नमस्कार, म सम्झना घिमिरे। आज पनि हामी रिक टिभीद्वारा आयोजित कार्यक्रममा उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय भाषा तथा आमसञ्चार विभागका विभागीय प्रमुख डाक्टर निर्मलमणि अधिकारी। उहाँ विश्वव्यापी रूपमै ख्यातिप्राप्त अनुसन्धानविद पनि हुनुहुन्छ, यसैगरी सञ्चार सिद्धान्तकार पनि हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो पटकको संवादमा हामीले अनुसन्धान विषयमा केन्द्रित रहेर छलफल गरेका थियौँ, जसमा चाहिँ हामीले अनुसन्धान भनेको के हो, अनुसन्धानलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, सँगसँगै अनुसन्धानबाट चाहिँ कसरी आफ्नो करियर निर्माण गर्न सकिन्छ, यस्ता यस्ता विषयमा हामीले केन्द्रित भएर छलफल गरेका थियौँ। र उहाँ जुन कार्यक्रमलाई चाहिँ दर्शकवृन्दहरूले मन पराएर चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुभएको छ र यो सँगसँगै अझ अनुसन्धानलाई चाहिँ अझ अनुसन्धानको विषयमा चाहिँ अझ बढी भिडियोहरू बनाइदिए हुन्थ्यो। हाम्रो डाक्टर निर्मलमणि सरको भिडियोहरू हेरेर हामीलाई धेरै चाहिँ अनुसन्धानसँग सम्बन्धित हामीलाई नलेज प्राप्त भएकोमा हामी खुसी छौँ, अझ पनि बनाइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई प्रतिक्रिया आएको हुनाले यसै विषयमा नै आज पनि केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। र जसले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन उहाँहरूलाई चाहिँ योभन्दा अगाडिको एउटा सार जस्तो रूपमा हजुरले चाहिँ अनुसन्धान भनेको के हो भन्ने कुरालाई चाहिँ थोरै सर्टकटमा चाहिँ संक्षेपमा बताइदिनु भएर अनि आजको विषयवस्तुतर्फ हामी केन्द्रित गर्नु मैले अनुरोध गरेँ।
अस्ति लामै कुरा हामीले गरेका थियौँ अनुसन्धानका विभिन्न आयामबारे।
हजुर
त्यसमध्ये मूलत अनुसन्धान भनेको के हो भन्नेबाट प्रवेश गर्दाखेरिमा अनुसन्धान भनेको खोजीको वैज्ञानिक विधि हो।
हजुर
Research is a scientific method of investigation भन्ने जुन अर्थ छ, यो चाहिँ संसारभरि नै सबैभन्दा धेरै प्रयोग गरिने हो। त्यसो भएको हुनाले रिसर्च, जसलाई नेपालीमा अनुसन्धान भनियो, त्यो भनेको चाहिँ खोजी भन्ने बित्तिकै यहाँ ज्ञानको खोजीको कुरा आयो। त्यसको खोजीको वैज्ञानिक विधि हो। अब हामीलाई आफ्नो जीवनमा ज्ञान आवश्यक पर्छ। ज्ञान चाहिँ मुख्यतया दुईवटा कारणले आवश्यक पर्छ। एउटा भनेको हाम्रो दैनन्दिन जीवनमा विभिन्न बाधा, व्यवधान, अवरोध परिरहेको हुनसक्छ, अथवा विभिन्न विकल्पहरूमध्ये के निर्णय गर्ने भन्ने चाहिँ त्यस्तो अन्यमनस्कता अथवा द्विविधा त्यस्तो परेको हुनसक्छ भने त्यस्तोको लागि यो भनेको चाहिँ व्यावहारिक समस्याको समाधानका लागि ज्ञान चाहियो र त्यो ज्ञान चाहिँ विज्ञानसम्मत तरिकाले हासिल गर्नलाई अनुसन्धान चाहियो। अर्को भनेको मानिस कल्पनाशील पनि छ, जिज्ञासु पनि छ, के भइरहेको छ थाहा पाइरहेको कुराभन्दा पर चाहिँ के हो, किन हो, कसरी हो भन्ने मानिसलाई बडो चासो पर्छ। अब भन्न त हाम्रो उखानमा चाहिँ नजाने गाउँको बाटै नसोध्नु भन्ने चलन छ, अथवा आँप खानसँग मतलब छ रुख किन गर्न पर्यो भन्ने पनि सुनिन्छ। तर चाहिँ सर्वसाधारणका लागि हो त्यो कुरा। जो ज्ञानको क्षेत्रमा जान्छन् उनीहरूलाई चाहिँ जाने गाउँ सँगसँगै नजाने गाउँ पनि थाहा हुनुपर्छ। अनि आँप सँगसँगै त्यो आँप चाहिँ कुन रुखबाट आएको हो त्यति मात्रै होइन, त्यसमा चाहिँ विषादी कस्तो प्रयोग गरेको छ कि छैन कि देखि लिएर त्यो आँपको स्वामित्व कोसँग छ, त्यसको मूल्य किन यति नै भयो किन भएन भन्ने यस्तो धेरै कुरा चाहिन्छ। भनेपछि कतिपय चाहिँ जिज्ञासाका लागि, हाम्रो जिज्ञासा समाधान गर्नको लागि आवश्यक पर्छ। नलेज फर नलेज सेक भने जस्तो ज्ञानका लागि ज्ञान पनि हुन्छ क्या। यसका लागि पनि हामीले चाहिँ यदि विज्ञानसम्मत तरिकाले थाहा पाउने हो भने त्यसका लागि अनुसन्धान नै चाहियो। यसरी व्यावहारिक प्रयोजनका लागि होस् वा ज्ञानका लागि ज्ञान हासिल गर्न होस्, ज्ञान त हामीलाई आवश्यक पर्छ र त्यो ज्ञान प्राप्त गर्ने विभिन्न तरिकाहरू छन्। अरू तरिकाहरूबाट जाँदाखेरिमा त्रुटि हुने, एरर भनिन्छ नि, त्यो हुने सम्भाव्यता बढी हुन्छ। तर विज्ञान चाहिँ यो सिस्टमेटिक भएको हुनाले, अब्जेक्टिभ भएको हुनाले, यसमा चाहिने फल्सिफिकेसन र भेरिफिकेसनको लागि चाहिँ प्रावधान भएको हुनाले, यो कुमुलेटिभ हुने हुनाले, यो लजिकल हुने हुनाले, मैले अङ्ग्रेजी शब्दहरू नै प्रयोग गरेँ। अब यो अहिलेको अनुसन्धान पद्धति पश्चिममै धेरै अभ्यास भएर आएको कुरा भएको हुनाले यता पनि अनुसन्धान पद्धतिको चाहिँ आफ्नो इतिहास छ, त्यो कुनै सन्दर्भमा चर्चा गरौँला। अनि रिलायबिलिटी र भ्यालिडिटी भन्ने पनि त्यहाँ हामी चर्चा गर्छौँ। यी यावत कुराहरू भइसके पछाडि चाहिँ त्यहाँ त्रुटि हुने सम्भाव्यता कम हुन्छ। त्यसो भएको हुनाले अरूभन्दा विज्ञान चाहिँ बढी विश्वसनीय, तुलनात्मक रूपमा चाहिँ नि हामीले भर पर्न सक्ने, विश्वास गर्न सक्ने ज्ञानको खोजीको विधि हो। र यसलाई अब अहिले त आधुनिक सन्दर्भमा विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा यसको पद्धति र विधि, अब यसमा यहाँ मैले चाहिँ पद्धति र विधि फरक गरेँ। कतिपय सन्दर्भमा चाहिँ शब्दकोशमा हेऱ्यो भने पद्धति र विधि चाहिँ समानार्थक पनि हुनसक्छ, तर यो त टेक्निकल टर्मको रूपमा यहाँ प्रयोग भइरहेको छ। त्यसो भएको हुनाले मेथोडोलोजी शब्दको लागि चाहिँ हामी पद्धति प्रयोग गर्छौँ नेपालीमा, मेथोडको लागि चाहिँ नि विधि प्रयोग गर्छौँ। भनेपछि यो अनुसन्धान थाहा पाउँदाखेरिमा चाहिँ मेथोडोलोजी, मेथोड, यी कुराहरू अरू अरू यावत कुराहरू त्यहाँ छन्, त्यो थाहा पाउनुपर्छ। यो अनुसन्धान भनेको चाहिँ एउटा विज्ञान सम्मत मेथोड प्रयोग गरेर ज्ञान हासिल गर्ने विधि हो।
हजुर हजुर, यो हजुरले अहिले जुन मेथड र मेथोडोलोजीको कुरा गर्नुभयो होइन, यो ठ्याक्कै हजुरले भन्दाखेरि चाहिँ यो मेथड र मेथोडोलोजीको फरक चाहिँ के छ होइन, यसलाई कसरी बुझ्ने?
धेरैजना झुकिरहेको पनि पाउँछु मैले, हाम्रै सहकर्मीहरू पनि विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पढाउने सहकर्मीहरू पनि झुकिरहेको पाउँछु भने विद्यार्थीहरू त झन् उस्तै उस्तै शब्द जस्तो सुनिन्छ।
हजुर,
नेपालीमा त मैले मेथोडोलोजीको लागि पद्धति प्रयोग हुन्छ, मेथडको लागि विधि प्रयोग हुन्छ भने त्यो त शब्दको फरक मात्रै भयो, एकै एकै लाग्छ।
विधि सुन्दा त विधि पद्धति एकै एकै लाग्छ।
अब हामीले थाहा पाउनुपर्ने चाहिँ के हो भने रिसर्च मेथोडोलोजी भन्यो भने चाहिँ समग्रमा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पढाउने सहकर्मीहरू पनि झुकिरहेको पाउँछु भने विद्यार्थीहरू त दृष्टिकोण, रिसर्च एप्रोच लिने, त्यसमा कस्तो थ्योरिटिकल फ्रेमवर्क प्रयोग हुनेवाला छ, त्यहाँ कस्तो अनुसन्धान विधि प्रयोग हुनेवाला छ, नमुना छनौट कसरी गर्ने, स्याम्पलिङ जुन भन्यो, अनि त्यस पछाडि गएर चाहिँ तथ्याङ्क सङ्कलन कसरी गर्ने, तथ्याङ्कको विश्लेषण कसरी गर्ने भन्ने यावत योजनासँग सम्बद्ध चिन्तनलाई हामी रिसर्च मेथोडोलोजी भन्छौँ। भनेपछि रिसर्च मेथोडोलोजी भनेको चाहिँ रिसर्चको फ्रेमवर्क मात्रै पनि होइन, फ्रेमवर्क त त्यहाँभित्रको जस्तो डिजाइनमा चाहिँ फ्रेमवर्कको कुरा आउँछ, डिजाइन पनि मेथोडोलोजीभित्र पर्छ।
एउटा फ्रेमवर्क हो। हजुर
मेथोडोलोजी भन्ने बित्तिकै चाहिँ अनुसन्धान कसरी गर्ने भन्ने बृहत्तर सिद्धान्त हो भनियो भने चाहिँ हुन्छ। अनुसन्धान कसरी गरिन्छ, किन गर्नुपर्छ भन्नेसँग सम्बन्धित बृहत्तर चिन्तन हो भन्यो भने पनि मिल्छ। भनेपछि त्यो अनुसन्धान के हो, अनुसन्धान किन गर्ने, अनुसन्धान कसरी गर्ने र त्यो अनुसन्धान गरिसके पछाडि कसरी त्यहाँबाट प्राप्त तथ्य तथ्याङ्कको चाहिँ नि विश्लेषण गर्ने, अर्थापन गर्ने भन्ने सम्मको समग्र जुन चाहिँ नि चिन्तन हो, समग्र जुन सिद्धान्त हो, त्यसलाई रिसर्च मेथोडोलोजी भनिन्छ। र रिसर्च मेथोडोलोजीभित्र अहिले मैले भने जस्तै गरेर त्यहाँ त अनुसन्धान दृष्टिकोणको कुरा, यहाँसम्म कि अनुसन्धानमा प्रयुक्त दर्शनको कुरा पनि गर्ने गरिन्छ। खास गरी जुन विद्यावारिधितिर गरिने अनुसन्धान भयो भने त हामी त्यहाँ सोध्छौँ नै शोधार्थीलाई, यो तपाईँको जुन रिसर्च गर्नुभयो यसको चाहिँ इपिस्टेमोलोजी के हो, यसको ओन्टोलोजी के हो, यसको आक्सियोलोजी के हो भनेर सोध्ने चलन हुन्छ। नत्र पनि स्नातक र स्नातकोत्तर तहसम्म अथवा प्रायोगिक क्षेत्रमा जाँदाखेरि पनि त्यहाँ थ्योरिटिकल फ्रेमवर्कको कुरा पनि आउँछ, कस्तो सैद्धान्तिक अवधारणा, अर्को अवधारणात्मक खाका कन्सेप्चुअल फ्रेमवर्कको कुरा पनि आउँछ, अनि रिसर्च मेथडको कुरा पनि आउने भयो। अघि मैले भने जस्तो स्याम्पलिङको कुरा, method of data collection, method of data analysis, यो सबै कुरा गर्यो समग्रमा भने त्यसलाई हामीले रिसर्च मेथोडोलोजी पद्धति भनेर भन्नु पर्यो।
हजुर, पद्धति।
पद्धति भन्ने बित्तिकै चाहिँ नि समग्र त्यसको चाहिँ नि स्वरूप नै आउनु पर्यो त्यसमा। भने रिसर्च मेथड भनेको चाहिँ रिसर्च गर्ने आधारभूत तरिका एउटै भए तापनि रिसर्चको प्रयोजन अनुसार रिसर्चमा प्रयोग हुने जुन डाटा कलेक्सन टेक्निकमा परेको फरक अनुसार, डाटा एनालाइसिस टेक्निकमा परेको फरक अनुसार चाहिँ हामीले रिसर्च कसरी गर्ने भन्ने फरक फरक जुन तरिका अवलम्बन गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ अनि रिसर्च मेथडको रूपमा बनाइएको छ कि। जस्तो हेर्दाखेरिमा त हरेक मान्छेमा टाउको छ, ज्यान छ, हात छ, गोडा छ, ल शरीरसँग त चारवटा अङ्ग छ नि त। भनेपछि सबै रिसर्चमा के हुन्छ भने रिसर्च एप्रोच पनि हुन्छ, त्यसमा रिसर्च मेथड पनि हुन्छ, स्याम्पलिङ टेक्निक पनि हुन्छ, अनि डाटा कलेक्सन टेक्निक र डाटा एनालाइसिस टेक्निकको बारेमा चर्चा गरे हुन्छ। हेर्दा त उस्तै अङ्ग जस्ता भए तर यही टाउको, यही ज्यान, यही हात र यही गोडा हुँदा हुँदै पनि हामी दुईजना त फरक देखिन्छौँ नि। भनेपछि यसले गर्दाखेरि यो रिसर्चमा पनि रिसर्च कसरी गर्ने भन्ने मेथडहरू चाहिँ अलग अलग छन्।
यसको अब आज कति कुरा गर्न भ्याइन्छ, भएन भने अर्को कुनै बेला हामी कुरा गरौँला। जस्तो सर्वे भन्यो भने, कन्टेन्ट एनालाइसिस भन्यो भने, अनि त्यस पछाडि गएर फोकस ग्रुप डिस्कसन भन्यो भने, एक्सपेरिमेन्ट भन्यो भने, होइन, केस स्टडी भन्यो भने यी चाहिँ के हुन् भन्दा यी रिसर्च मेथड हुन्। भनेपछि रिसर्च मेथड भनेको चाहिँ रिसर्च मेथोडोलोजीमा चिन्तन गरिएका कुरालाई व्यावहारिक रूपमा रिसर्च प्रोजेक्टमा कसरी कार्यान्वयन गरिन्छ भन्दाखेरि बन्ने एउटा स्वरूप भयो, त्यो निश्चित स्वरूप। भनेपछि केस स्टडी र फोकस ग्रुप फरक छ।
यस्तो यो पद्धति चाहिँ बृहत्तर हो।
हो, पद्धति बृहत्तर हो, पद्धतिभित्रको एउटा प्रायोगिक पाटो चाहिँ रिसर्च मेथड हो।
हजुर। ए भनिसके पछाडि रिसर्च मेथड र मेथोडोलोजीको फरक त हजुरले बताउनु भयो होइन। अब मलाई एउटा यो सुन्दा सुन्दै एउटा जिज्ञासा आयो कि फेरि यसको अन्तर सम्बन्धता चाहिँ के छ?
अब अघि हामीले गरेको कुराबाट पनि यो त अन्तर्सम्बद्ध नै भए। कुनै पनि रिसर्च गर्नको लागि पहिले त त्यसको मेथोडोलोजी थाहा हुनु पर्यो।
हजुर।
त्यो मेथोडोलोजी थाहा हुने बेलामा चाहिँ मेथोडोलोजी जुन थाहा हुन्छ त्यो मेथोडोलोजी थाहा भएपछि हामी रिसर्चको डिजाइन गर्छौँ। त्यो डिजाइन गर्ने क्रममा चाहिँ यो यसमा कस्तो दृष्टिकोण अवलम्बन गर्ने हो मैले, यसमा चाहिँ मेरो दार्शनिक चाहिँ रूपरेखा, यसको चाहिँ सैद्धान्तिक चाहिने रूपरेखा, त्यस पछाडि गएर कस्तो कस्तो चाहिँ अनुसन्धान पद्धति प्रयोग गर्ने हो देखि लिएर स्याम्पलिङको, डाटा कलेक्सन टेक्निकको, डाटा एनालाइसिस टेक्निकको, तिनीहरूको बारेको समग्र चिन्तन जुन चाहिँ हुने भएको हुनाले रिसर्च मेथोडोलोजी पनि जहिले पनि आउने भयो। अब त्यो रिसर्च मेथोडोलोजी भित्रको रिसर्चलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने जुन प्रारूप हो, कार्यान्वयन गर्ने जुन विधि हो, त्यो विधि चाहिँ नि रिसर्च मेथड भयो। भनेपछि बृहत्तर छ रिसर्च मेथोडोलोजी। त्यो रिसर्च मेथोडोलोजी भित्रको चाहिँ नि जुन व्यावहारिक अनुसन्धान परियोजना कार्यान्वयन गर्ने जुन रूपरेखा हो, विधि हो, त्यो विधि चाहिँ नि रिसर्च मेथड भएको हुनाले यिनीहरू सधैँ नै सँगसँगै आउने भए। कुन मेथोडोलोजीको कारणले गर्दा यो मेथड आयो भन्नेमा स्पष्ट हुनु पर्यो भने जुन मेथड म प्रयोग गर्दैछु यसको चाहिँ नि मेथोडोलोजी के रहेछ भन्ने पनि थाहा पाउनु पर्यो। तर यसरी हेर्दाखेरिमा चाहिँ मेथोडोलोजी बृहत्तर छ। यो चाहिँ नि सिद्धान्त पक्ष हो। सिद्धान्त भन्ने बित्तिकै चाहिँ त्यसको ब्रोड बेस अफ एप्लिकेसन हुन्छ। सिद्धान्त भन्ने बित्तिकै चाहिँ धेरैवटा अभ्यासहरू, कहिले त सयौँले पनि नपुगेर हजारौँ अथवा लाखौँ अभ्यासहरू हेरिसकेर त्यसलाई सामान्यीकरण चाहिँ भएपछि त्यसमा एब्स्ट्राक्सन फेरि थियोराइजेसन भन्छ, सिद्धान्तीकरणको विधि प्रयोग गरेर बल्ल हुने कुरा भयो होइन। यतापट्टि मेथोड भनेको चाहिँ हामीले गर्न खोजेको जुन समस्या समाधान हो, जुन जुन सूचना हामीलाई चाहिएको हो, जुन ज्ञान हामीलाई चाहिएको हो, त्यो वैज्ञानिक विधिबाट लिनको लागि त्यो वैज्ञानिक विधिहरूलाई एक प्रकारले भन्दा प्याकेजिङ गर्दाखेरिमा यो खालको दृष्टिकोण, यो खालको चाहिँ मेथोड, यो खालको त्यो मेथोडमा पनि research method, data collection method.
यो दृष्टिकोण र मेथड चाहिँ मिल्नुपर्छ होइन?
अब त्यो त दृष्टिकोण र चाहिँ विधि मिलेन भने त त्यसले त इन्कमेन्सुरेबिलिटी भन्छ, असम्यता दोष हुन आउँछ। अब रिसर्चमा त जहिले पनि सम्यता हुनुपर्छ, कमेन्सुरेबिलिटी हुनुपर्छ। अब त्यसो भएको हुनाले मेथोडोलोजीमा स्पष्ट भएपछि मात्रै मेथोडको उपयुक्तता निश्चित हुने हो। त्यसो भएको हुनाले जहिले पनि हामी हाम्रा सहकर्मीहरूलाई पनि कुनै रिसर्च प्रोजेक्ट गर्नु पऱ्यो भने कहिलेकाहीँ त एउटै रिसर्च प्रोजेक्टमा अब 50 जना लिएर पनि काम गर्नुपर्ने हुन्छ होइन, भन्यो भने 100 जना हुने पनि हुन्छ। अब उनीहरूलाई पनि प्रशिक्षण दिने क्रममा पनि हामी एकैचोटि त्यो रिसर्च मेथोड अथवा डाटा कलेक्सन मेथोड अथवा डाटा एनालाइसिस मेथोडतिर नगइकन हामी बृहत्तर मेथोडोलोजी के हो त भन्नेमा चाहिँ हामी कुरा गर्छौँ। मेथोडोलोजी विस्तार हुँदा त अघि नै मैले भने त्यहाँ त यहाँसम्म कि दर्शनको सिद्धान्तको कुरा पनि गर्नुपर्ने हुन्छ, त्यति बृहत्तर पनि जानुपर्ने हुन्छ। फेरि व्यवहारिक रूपमा जुन रिसर्च मेथडमा प्रयोग गर्ने कुरा भनौँ न, तथ्याङ्कको सङ्कलन कसरी गर्ने त भन्नेसम्म कुरा पनि त्यहाँ गर्नुपर्ने हुन्छ। अब त्यो रिसर्च डिजाइन भनेर अहिले मैले भने रिसर्च डिजाइनको कुरा गर्दाखेरिमा त त्यहाँ बृहत्तर रूपमा हामीले चाहिँ चारवटा डिजाइनको हामी कुरा गर्छौँ।
त्यो चारवटा डिजाइन गर्दाखेरिमा जस्तो चाहिँ नि त्यहाँ अब हामीले स्याम्पलिङ डिजाइन गर्नुपर्ने हुन्छ होइन, त्यस पछाडि गएर चाहिँ नि अब्जर्भेसनल डिजाइन पनि गर्नुपर्ने हुन्छ, अर्को अपरेसनल डिजाइन पनि गर्नुपर्ने हुन्छ, अर्को भनेको चाहिँ स्ट्याटिस्टिकल डिजाइन पनि गर्नुपर्ने हुन्छ। यो चर्चा चाहिँ हामी फेरि कुनै सन्दर्भमा जब हामी रिसर्च प्रोसिडियरको चर्चा गर्छौँ नि, त्यो स्टेप बाई स्टेप चाहिने जुन प्रोसिडियर छ त्यसको बेलामा पनि गरिने भएको हुनाले आज म त्यतातिर धेरै जान चाहिनँ। तर सारमा चाहिँ यति मात्रै सम्झियो भने पनि अहिले जसले यो सुनिरहनु भएको छ नि उहाँहरूले चाहिँ ए मेथोडोलोजी भनेको र मेथोड भनेको एउटै शब्द होइन रहेछन्। सामान्य चाहिँ प्रयोग गर्दाखेरिमा पद्धति र विधिलाई चाहिँ समानार्थक भनेर प्रयोग गरेको भए तापनि अनुसन्धानकै चाहिँ परिप्रेक्ष्यमा बोल्दा चाहिँ पद्धतिलाई र विधिलाई फरक फरक गरेर बोल्नु पर्दो रहेछ भनेर यति मात्रै अलिकति सावधानी गर्नुभयो भने पनि धेरै सहज हुन्छ। अब मैले देखेको छु, अब भनौँ न स्नातकोत्तर तहको, त्यसमा पनि एमएको अनि एमफिलको थेसिस आउँदाखेरिमा पनि जहाँनिर पद्धति लेख्नु पर्यो त्यहाँ चाहिँ विधि लेखेको, अब त्यस्तो थेसिसहरू नै पनि मैले देखेको छु कि। अब यो चाहिँ एकरूपता ल्याउनलाई, किनभने अनुसन्धान भनेको त आज मात्रै हामीले गर्न लागेको होइन नि, आज गर्न लागेको भए चाहिँ कतिपय शब्दहरूको नयाँ अनुवाद गर्नुपर्ने हुन्थ्यो। तर अनुसन्धान पद्धतिबारे हाम्रो नेपालमा नेपाली भाषामा पनि चर्चा परिचर्चा हुन थालेको त दशकौँ भइसक्यो, विश्वविद्यालयहरू आएकै कैयौँ दशक भइसकेर यो गइसकेको हुनाले त्यो चाहिँ एकरूपता चाहिँ ल्याउनु राम्रो हुन्छ। त्यो हुनाले हामीले मेथोडोलोजी भन्नु पर्यो भने चाहिँ पद्धति शब्द प्रयोग गर्ने, रिसर्च मेथोडोलोजी भन्ने बित्तिकै अनुसन्धान पद्धति र रिसर्च मेथोड्स भनेर भन्यो भने त्यहाँ चाहिँ नि अनुसन्धान विधि। कम्तीमा आजको यो चाहिँ हाम्रो कुराकानी सुनेर यति चाहिँ ख्याल गरिदिनु भयो भने पनि त्यसले चाहिँ आफ्नो कामलाई अगाडि बढाउन, सही रूपमा काम गर्नलाई धेरै नै मद्दत पुग्नेछ।
हजुर, यो सँगै अब यो रिसर्चका पनि विभिन्न प्रकारहरू, धेरै नै प्रकारहरू हुन्छन् भन्ने सुनेको छ। म अब पढ्दाखेरि त हामीले थोरै सानो रूपमा मात्र पढिन्छ होइन। अब धेरै प्रकारहरूमध्ये जुन यो नेचुरल साइन्स रिसर्च र साइन्सेस रिसर्च र अर्को सोसल साइन्सेस रिसर्च, यो बिचमा चाहिँ कस्तो फरक हुन्छ?
अब हामीले अनुसन्धान भनेको खोजीको विज्ञान सम्मत विधि भन्यौँ नि, भन्ने बित्तिकै के हो भने त्यो त एउटा विधि हो र कुनै एउटा विधि बनिसके पछाडि त्यो विधि फरक फरक ठाउँमा प्रयोग गर्न मिल्छ, फरक फरक विधामा प्रयोग गर्न मिल्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। भने विज्ञान चाहिँ त्यहाँ छुटेको छैन। मैले हाम्रो अघिल्लो कुराकानीमा भने जस्तै रिसर्च भन्ने बित्तिकै सम्झिनुपर्ने पहिलो शब्द के हो भन्दाखेरिमा विज्ञान हो भनेको थिएँ होइन। The first and foremost keyword whenever we discuss about research is science. त्यसो भएको हुनाले अब यो साइन्सलाई विशेषताहरू हेरेर विद्वानहरूले दुई प्रकारका साइन्स चाहिँ पहिचान गरे, छुट्याए। एउटा चाहिँ नेचुरल साइन्सेस, यहाँ बहुवचनमै प्रयोग गरेँ मैले, अर्को चाहिँ सोसल साइन्सेस।
हजुर।
अब नेचुरल साइन्सेस भनेको चाहिँ के हो भने प्रकृति विज्ञान भन्न सकियो ल, जुन प्राकृतिक परिघटना हुन् ती प्राकृतिक परिघटनाको बारे वैज्ञानिक विधिले व्याख्या गरिने शास्त्रहरू छन् भने तिनीहरूलाई नेचुरल साइन्सेस भनेर भनिन्छ। जस्तो फिजिक्स भन्यो भने भौतिक शास्त्र भनिन्छ नि, केमिस्ट्री रसायन शास्त्र भनिन्छ नि, यिनीहरू के हुन् भन्दाखेरिमा यिनीहरू नेचुरल साइन्सेस हुन्। किन? किनभने यिनीहरूले नेचुरल फेनोमेनाको अध्ययन गर्दछन्, व्याख्या गर्दछन्, विश्लेषण गर्दछन्। त्यसो भएको हुनाले के का लागि विज्ञानको प्रयोग गरिँदैछ भन्ने अनुसारबाट विज्ञानलाई हामीले छुट्यायौँ। यदि प्राकृतिक परिघटनाबारे गर्दैछौँ भने त्यो चाहिँ जस्तो एसिड र बेस चाहिँ को बिचमा रियाक्सन भयो भने के हुन्छ भन्यो भने त्यो प्राकृतिक परिघटना हो। तर कुनै समाजमा बहुदलीय व्यवस्था भयो तर अर्को कुनै समाजमा चाहिँ एकदलीय व्यवस्था भयो भने तिनीहरूका विशेषता के के फरक पर्छन् भन्यो भने त्यो चाहिँ फेरि त्यो नेचुरल साइन्सेस होइन, त्यो चाहिँ सामाजिक परिघटना हो, मानिस र उसका क्रियाकलापसँग सम्बन्धित चाहिँ परिघटना हुन्, त्यस्तोलाई चाहिँ सोसल साइन्सेस भनेर भनियो। जस्तो उदाहरणलाई अर्थशास्त्र, अर्थशास्त्र भन्यो भने चाहिँ नि यो के हो त, यो चाहिँ यो सामाजिक विज्ञान हो, एउटा सोसल साइन्स हो।
हजुर। हजुर।
त्यस्तै गरेर हामीले हेरौँ अब साइकोलोजी, मनोविज्ञान भन्यो नि, त्यो पनि त्यो चाहिँ समाज विज्ञान अन्तर्गतै पर्यो। त्यस्तै राजनीतिशास्त्र भन्यो, त्यो पनि समाज विज्ञान अन्तर्गतै पर्यो। जुन सञ्चारशास्त्र अथवा सञ्चार विधा भन्यो भने त्यो पनि के हो त? त्यो चाहिँ नि सामाजिक विज्ञान अन्तर्गतै भयो। फरक के हो भने नेचुरल साइन्सेसमा नेचुरल फेनोमेना त्यो हेर्नु पर्यो। जस्तो मान्छेकै अध्ययन गर्नु छ भने पनि खाना खाँदाखेरिमा पोषण कसरी प्राप्त गर्छ, पोषण पुग्यो कि पुगेन, अथवा शरीरमा कुनै विकार पैदा भयो भने त्यो विकार किन पैदा भयो, कुनै रोग लाग्यो भने किन रोग लाग्यो, अब के औषधि दिएर ठिक हुन्छ भन्यो भने यो बाटो चाहिँ के हो त? यो चाहिँ नि यो प्रकृति विज्ञान हो। मानिसको पनि जुन एनाटोमी फिजियोलोजी को जुन अध्ययन छ त्यो चाहिँ प्रकृति विज्ञान हो भने त्यही मानिसको जुन चाहिँ सामाजिक व्यवहार हो।
सामाजिक
सामाजिक व्यवहार भन्ने बित्तिकै के हुन्छ भने व्यक्ति व्यक्ति बिचमा गर्ने सञ्चारदेखि सम्बन्धदेखि परिवारको निर्माण कसरी हुन्छ भन्नेदेखि लिएर समाजदेखि लिएर राजनीतिक पार्टीहरू कसरी बन्छन्,
व्यावहारिक भावनात्मक पाटो भन्न मिल्छ।
अब भावना पनि त्यहाँ पर्छ। अब त भावना मात्रै त त्यहाँ हुँदैन, देखिने चाहिँ प्रायोगिक कुराहरू आनुभविक कुरा पनि हुन्छन् होइन, तर भावना पनि पर्ने भयो। त्यो आनुभविक कुराहरू पनि जस्तो भनौँ न ब्याङ्क भन्यो भने ब्याङ्क त हामीले यो संसारमा स्यालहरूले ब्याङ्कको स्थापना गरेर अनि त्यो पैसा छापेर कारोबार गरेको त हामीले देखाएको छौँ त छैनौँ नि, त्यो त मान्छेले नै गर्दछ नि त। भनेपछि यो जुन वित्तीय व्यवहार हो नि त्यो पनि के हो? सोसल साइन्स हो क्या। अब जस्तो झुन्ड त अरू जनावरको पनि हुन्छ, तर एउटा चाहिने घोषणापत्रै बनाएर कमिटी बनाएर राजनीतिक पार्टी खोलेर चुनाव गर्ने भोट हाल्ने यो त फ्याउराहरूले त गर्दैन, परेवाले पनि गरेको हामीले देखाएको छैनौँ, बाघले पनि गर्दैन, तर मान्छेले गर्छ नि त। भनेपछि मान्छेको विशेषता यस्तो छ कि मानिस मानिस बिचको सम्बन्धका अनेक आयाम छन्, अनेक जटिलता पनि छन्, तिनलाई सम्झिनु पर्ने पनि छ। फेरि तिनलाई जान्नु पर्यो। बुझ्नको लागि चाहिँ विद्वानहरूले चाहिँ समयक्रममा जुन वैज्ञानिक विधि त्यहाँ पनि प्रयोग गरे, त्यो प्रयोग गरेर आएको जुन अनुसन्धान गरियो भने त्यसलाई चाहिँ नि फेरि सोसल साइन्सेस रिसर्च भनियो। भनेपछि पहिला त नेचुरल साइन्सेस बुझ्नु पर्यो, अनि नेचुरल साइन्सेसमा रिसर्चको प्रयोग भयो भने त्यो नेचुरल साइन्सेस रिसर्च हुने भयो होइन। जस्तो हामीले चाहिँ सिम्पल पेन्डुलमको चाहिने भनौँ न त्यसको चाहिने त्यो फ्रिक्वेन्सी गर्नको लागि अब्जर्भेसन गर्ने रिसर्च आदि इत्यादि त्यो हेऱ्यो भने यति सामान्य पनि रिसर्च हुन्छ के, त्यो हेऱ्यो भने त्यो के हो, त्यो चाहिँ अब नेचुरल साइन्सेस रिसर्च भयो। तर हाम्रो नेपालमा भएका मानिसहरू अहिले सरकारसँग कतिको सन्तुष्ट छन् भन्ने कुरा चाहिँ हामीले खोज्नु पर्यो, सर्वेक्षण गऱ्यौँ भने त्यो चाहिँ के हो, त्यो सोसल साइन्सेस रिसर्च भयो। अथवा कुनै संस्थाभित्रै इम्प्लोइ जब सेटिस्फ्याक्सन भन्छ नि, त्यो कुरा गर्नु पर्यो भने, अथवा कुनै ठाउँमा चाहिँ शिक्षक र विद्यार्थीको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धबाट चाहिँ कतिको सन्तुष्ट छन् त विद्यार्थीहरू अथवा कतिको प्रभावकारी छ कक्षामा पठन पाठन कार्य भनेर अनुसन्धान गर्नु पर्यो भने त्यो चाहिँ के भयो, सोसल साइन्सेस भयो।
यो बिचमा जस्तै मेरो मनमा जिज्ञासा आयो कि यो हजुरले जुन भन्नुभयो हाम्रो नेचुरल साइन्सेस र सोसल साइन्सेसको त्यो जुन मेथोडोलोजी चाहिँ एउटै हुन्छ?
हो, मेथोडोलोजी चाहिँ एउटै हो।
हजुर।
रिसर्च भनेर जुन भनियो नि, जुन रिसर्च चाहिँ सिस्टमेटिक हुनुपर्ने, अब्जेक्टिभ हुनुपर्ने, फल्सिफिकेसन तथा भेरिफिकेसनको व्यवस्था हुनुपर्ने, कुमुलेटिभ हुनुपर्ने, लजिकल हुनुपर्ने, इम्पाइरिकल हुनुपर्ने, जुन जुन भनिन्छ नि रिलायबिलिटी भ्यालिडिटी हुनुपर्ने, यो मापदण्ड चाहिँ एउटै हो। खोजीको जुन विशेषता छ नि नेचुरल साइन्सेसमा पनि सोसल साइन्सेसमा पनि, यदि हामीले चाहिँ रिसर्च भनियो भने है, अब सोसल साइन्सेस भनेर जस्तो कसैले मनगढन्ते भाषण गरेर भने मान्छेहरूलाई त ठुलो सङ्ख्यामा आफ्नो अनुयायी त बनाउन सक्छ नि त, भनेपछि उसले पनि मान्छेलाई त चाहिँ प्रभाव पार्दो रहेछ। तर कसैले त्यो नगरिकन फेरि सर्वेक्षण गरेर क्वेसनियरको आधारमा आजका मानिसहरूका जल्दा बल्दा मुद्दाहरू के हुन्, समस्याहरू के हुन् भन्ने पत्ता लगाएर यति प्रतिशत मानिसले अहिले यस्तो कुरा चाहिरहेका छन् भन्ने थाहा पाएर त्यो कुरालाई उठायो भने फेरि उसले के गरेको भयो भन्दा सोसल साइन्सेस रिसर्चको टेक्निक प्रयोग गरेको भयो। त्यसो भए कारणले हामीले यस्तोमा चाहिँ परिणामलाई हेरेर हामी कुरा गर्ने होइन क्या, यसको प्रक्रिया के, यदि प्रक्रिया विज्ञान सम्मत छ भने त्यो खोजीलाई हामी वैज्ञानिक खोजी अर्थात् रिसर्च भनेर भन्दछौँ। त्यो रिसर्च भन्ने जुन चाहिँ विधि हो, त्यो विधि सोसल साइन्सेसमा पनि प्रयोग गर्न मिल्छ र नेचुरल साइन्सेसमा पनि प्रयोग गर्न मिल्छ। त्यस भएको हुनाले जुन पद्धति र विधि लगभग उही हुन्, तर फरक चाहिँ कहाँनिर हुन्छ भने जुन नेचुरल फेनोमेनन अथवा चाहिँ प्राकृतिक परिघटना जसलाई भनियो तिनीहरूमा आउने परिवर्तन चाहिँ नि अलिक समय लाग्ने हुन्छ। अहिले भर्खरको भर्खरै परिवर्तन नहुन सक्छ होइन।
त्यसो भएको हुनाले त्यहाँ गरिने जुन अनुसन्धान हो त्यो चाहिँ नि आजभन्दा 50 वर्ष अगाडि गरेको अनुसन्धान र आज गरेको अनुसन्धानमा पनि लगभग लगभग उही चाहिँ निष्कर्षमा पुगिने सम्भाव्यता बढी हुन्छ। तर सोसल साइन्समा के भन्छ भने मानिस त अलिकति अस्थिर स्वभावको छ, मन धेरै चञ्चल छ मानिसको।
हजुर,
अनि त्यही कुरो जस्तो उदाहरणलाई चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सर्वेक्षण गर्न गएको त्यही व्यक्ति 5 मिनट अगाडिसम्म एकदमै सन्तुष्ट थियो र उसले म सन्तुष्ट छु भन्नेमा चाहिँ उसले रेस्पोन्स दियो, त्यही अनुसारबाट रेकर्ड भयो नि यहाँ त तथ्याङ्कमा त्यो आउने भयो। मानौ ऊ त्यहाँबाट निक्लिँदै थियो, निक्लिँदै गर्दाखेरिमा बाटो काट्नु पर्ने थियो, बाटो काट्दाखेरिमा आएर मानौ चाहिँ कुनै बाइकले उसलाई हानिदियो अथवा हानेन तर हान्ला हान्ला जस्तो भएर ऊ हस्याङ फस्याङ गरेर एकदम चाहिँ नि भागेर होइन झस्क्यो भने पनि त्यो बेलामा उसलाई सोध्यो भने उसले फेरि के भनिदिन्छ, ए खतम छ भनिदिन्छ।
झस्क्यो,
कोही परीक्षा एकदम परीक्षा दिइरहेको छ, परीक्षा दिँदासम्म उसलाई मेरो एकदम राम्रो भएको छ, परीक्षा राम्रो रिजल्ट आउँछ भन्ने मनस्थितिमा भेटियो भने उसले सब ठिक छ भन्नेमा चाहिँ ठिक लगाइदिएको हुनसक्छ त्यहाँ प्रश्नावलीमा।
चेन्जेबल छ एकदम।
अनि परीक्षाको रिजल्ट भएर ऊ चाहिँ फेल भएको छ भने त्यस पछाडि उसको लागि यो सारा संसारै खतम छ भनेर गरिदिन सक्छ नि। भनेको मानिस चाहिँ यसरी अलिक चाहिँ विषयनिष्ठ हुन्छ। त्यसो भएको हुनाले चाहिँ सोसल साइन्सेसमा हामीले गरेको अनुसन्धानहरू चाहिँ उता नेचुरल साइन्सेस जस्तो एकदमै रिलायबिलिटी र भ्यालिडिटी उत्तिको उत्तिकै चाहिँ नहुन सक्छ। यो चाहिँ फरक हो। तर मैले जोड कहाँनिर दिइरहेको छु भने जुन खोज गर्ने, अन्वेषण गर्ने जुन तरिका हो नि, त्यो तरिका चाहिँ वैज्ञानिक तरिका गर्न मिल्छ। त्यो वैज्ञानिक तरिका भनेको चाहिँ नेचुरल साइन्सेसमा पनि सोसल साइन्सेसमा पनि लगभग लगभग उही हो। यहाँ मैले लगभग लगभग किन प्रयोग गरेँ भने कतिपय अवस्थामा चाहिँ त्यो डाटा कलेक्सन गर्ने टुल के नभएको कारण, त्यसको अनुपलब्धताको कारणले फरक पर्न सक्छ।
यसका अब यो भेराएबल्स चाहिँ यहाँ ल्याउन मिल्छ कि मिल्दैन कि, जस्तै नेचुरल साइन्स र सोसल साइन्सको भेराएबल्सहरूमा पनि त डिफ्रेन्ट त होला नि त।
अब हामीले के ख्याल गर्नुपर्ने, अब रिसर्च भन्ने बित्तिकै अब भ्यारिएबलसम्म पुग्नुभन्दा अगाडि पनि खास हामी चाहिँ कन्सेप्टबाट सुरु गर्छौँ है, अवधारणाबाट सुरु गर्छौँ।
भेरिएबल हजुर,
त्यस पछाडि त्यो कन्सेप्ट चाहिँ फरक फरक मान्छेले सरसरी सुन्दाखेरि ए ठिकै हो जस्तो सुनेको हुन सक्छन्, तर त्यसलाई ठ्याक्कै परिभाषित गर्नु पर्यो भने फेरि फरक फरक तरिकाले गर्छ। जस्तो हिंसा भन्यो भने चाहिँ नि, हिंसा तपाईँलाई मनपर्छ भनेर सोध्यो भने त धेरै जसोले, अब कोही त मनपर्छ भन्ने पनि त्यस्ता अपवाद भेटिएन, धेरै जसोले हिंसा मन पर्दैन भन्छ। तर हिंसा भनेको के हो भनेर सोध्यो भने चाहिँ फरक फरक मान्छेले फरक फरक कुरालाई हिंसा भन्छ। कसैले चाहिँ हिंसा भन्ने बित्तिकै रगत पक्ष हुने गरेर चाहिँ नि मारकाट गरेको देख्यो भने मात्रै हिंसा भन्ने हुनसक्छ। कसैका लागि चाहिँ हिंसा भनेको के हो भने गलत शब्दको प्रयोग गर्नु पनि हिंसा हो।
शब्द पनि
त्यति मात्रै होइन नि, गेज भन्छ क्या, हेराइ, हेराइबाट पनि मान्छेलाई चाहिँ भयभीत पार्न सकिन्छ नि। भनेपछि हेराइबाट हुने चाहिँ जुन चाहिँ भयो हो त्यसलाई पनि हिंसामा राखिदिन सक्छ। त्यसो भएको हुनाले अब के गर्नु पर्यो त, हिंसा मात्रै भनेर, भायोलेन्स मात्रै भनेर छोडेर भएन अनुसन्धान गर्दा, नत्र त एउटा चाहिँ गणकले एक किसिमको डाटा अर्कोले अर्कै डाटा लिएर आउने भयो नि। त्यसो भएपछि अब के गर्नु पर्यो भने त्यसलाई चाहिँ परिभाषित गर्नु पर्यो, अपरेसनल डेफिनेसन दिनु पर्यो। अब कन्सेप्टबाट हामी जान्छौँ कन्स्ट्रक्टमा जान्छौँ, अभिनिर्माण भनिन्छ त्यसलाई। यो अनुसन्धान प्रयोजनको लागि हिंसा भन्नाले यस्तो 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 क्रियाकलापलाई बुझिन्छ भनेर हो अपरेसनल डेफिनेसन भन्छ होइन।
त्यसलाई कहाँ क्राइटेरिया बाउन्ड्री दिनु पर्यो।
त्यो दियो भने चाहिँ त्यो भयो अभिनिर्माण। अब त्यो यो कन्सेप्चुअल रिसर्चहरू गर्दा चाहिँ नि यतिले पनि पुग्छ, तर जहाँ गएर आनुभविक रिसर्चहरू गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ फेरि यतिले पुग्दैन र अब चाहिन्छ त्यहाँ भ्यारिएबल चरहरू है।
ए ए ए
त्यो भ्यारिएबल अब त्यो भित्र पनि हिंसाभित्रको चाहिँ नि जुन क्रियाकलाप भनियो नि त्यसलाई पनि कसरी मापन गर्ने, भ्यारिएबल्स भन्ने बित्तिकै फेरि मेजरमेन्ट चाहिन्छ। भ्यारिएबल भनेको त्यसलाई नाप्न सकिने हुनु पऱ्यो क्या। जस्तो कसैलाई के भन्यो भने अहिले ज्वरो आएको छ कि छैन भनेर भन्यो भने ज्वरो चाहिने छ कि छैन भन्यो भने आएको छ भन्यो, तर अर्को मान्छेले थाहा त ए खासै छैन भन्दैन नि। अब त्यहाँ के गर्नु पर्यो, एउटा चाहिँ यन्त्र थर्मोमिटर चाहियो।
चाहियो।
थर्मोमिटरले नाप्यो, नाप्दाखेरिमा यस्तो निकालेको 103 डिग्री देखायो त्यहाँ। भनेपछि अब त्यहाँ त मापदण्ड छ नि त, यस्तो यस्तो भनौँ नर्मल अवस्था जुन भनिन्छ त्यसमा चाहिँ यतिसम्म हुन्छ, यति भएको हुनाले यो ज्वरो आएको हो भन्यो भने त्यहाँ अब उसले नापे पनि उसले नापे पनि तेस्रो व्यक्तिले नापे पनि एउटै कुरा आयो होइन। भनेपछि यसरी भ्यारिएबलसँगै तातो हुनु चाहिँ नि, तातो हुनु वा चिसो हुनु मानौँ सहिलोको लागि त्यो चाहिँ नि भ्यारिएबल हो। भ्यारिएबल हुनुलाई चाहिँ भ्यारी गर्नुपर्छ कि त्यसले भ्यारी गरेको हुनाले भ्यारिएबल भनेको एकभन्दा बढी त्यसले चाहिँ नि मूल्य अथवा त्यसको चाहिँ भ्यालु लिनु पर्यो होइन। भनेपछि अनि त्यो जुन फरक फरक चाहिँ मापन उसले चाहिँ लिन्छ त्यो चाहिँ नाप्ने कुनै चाहिँ फेरि उपकरण चाहियो होइन। त्यो उपकरण चाहिँ नि अब जस्तो हाम्रो पहिला पहिला हाम्रोमा के हुन्थ्यो भन्दाखेरिमा पुरानो समयमा त घाम चाहिने यति एक बित्ता बाँकी नै छन् भनेर होइन, अथवा बिहानमा चाहिँ कुखुरा चाहिँ बास्यो अब उज्यालो हुन लाग्यो भनेर यसरी पनि गरिन्थ्यो होला। तर अब अहिले त घडी नै आयो नि, भनेपछि जति जति प्रेसाइज भयो त्यो उपकरण, जति चाहिँ नि त्यसले सटिक मापन दिन सक्यो उति विश्वसनीय हुन्छ, दिन सकेन भने अब त्यसमा चाहिँ नि फेरि त्रुटि ज्यादा हुन्छ। यो भन्न खोजेको पहिला हुन्छ अवधारणा हुन्छ, कन्सेप्ट, त्यसपछि अभिनिर्माण हुन्छ, कन्स्ट्रक्ट, त्यस पछाडि भ्यारिएबल हुन्छ, चर भन्न सक्यो। त्यो भ्यारिएबललाई मापन गर्न सक्नु पर्यो। मापन गर्न सक्यो भने मेजरमेन्ट भयो। त्यो मेजरमेन्टको पनि अब आज त्यसमै धेरै चर्चा गर्न सकिँदैन, तर त्यसमा पनि फेरि विभिन्न स्केलहरू हुन्छन्। भनेपछि स्केलिङमा गइसके पछाडि बल्ल अनि त्यो चाहिँ नि गर्न सकिन्छ।
होइन, मैले हजुरले अब त्यतातर्फ नजाउँ होइन, तर पनि कस्तो भन्दा नेचुरल साइन्स र सोसल साइन्स भनिसके पछाडि यिनीहरूको भेरिएबल चरहरू बिचमा चाहिँ के कस्तो भिन्नता रहेछ भनेर जान्ने जिज्ञासा मात्रै भयो।
अब के मात्रै भने त्यसमा छोटोमा भन्दाखेरिमा चाहिँ नि नेचुरल साइन्समा नेचुरल फेनोमेनन हेरिने भएको हुनाले त्यसको चरहरू र सोसल साइन्सेसमा हेरिने चाहिने सोसल फेनोमेनन हेर्ने भएको हुनाले पक्कै केही फरक त्यसमा हुने भयो।
फरक।
जस्तो उदाहरणमा भनौँ न, अपच किन भयो भनेर हेर्दाखेरिमा के हेर्नु पर्यो होला, के खाना खाएको थियो, त्यसको चाहिँ केमिकल कम्पोजिसन के थियो र के रियाक्सन गर्यो भन्ने हेर्नु पर्यो होइन।
हजुर,
तर कोही मानिसले यति राम्रो कविता किन लेख्यो भनेर हेर्नु पर्यो भने त्यो खाना अपच किन भयो भनेर हेरेको केमिकल कम्पोजिसनले यता चाहिँ नि नहोला होइन, फरक किसिमको चाहिँ नि चाहिएला।
काम गर्दैन
भनेपछि उसको शैक्षिक पृष्ठभूमिको कुरा आउला होइन, उसको चाहिँ नि पठन चाहिँ नि अभ्यासको कुरा आउला, त्यस पछाडि उसमा हुने जुन प्रतिभाको पाटोलाई कसरी मापन गर्ने भन्ने कुरा आउला होइन। कतिपय फेरि अब अहिले त आइसक्यो नि यो संवेदनाहरू पनि विशेष किसिमको हर्मोनहरूले गर्दा हुने हो भन्ने हेऱ्यो भने फेरि नेचुरल साइन्सेसतिर जानु पर्ला। तर सरसरी भन्दाखेरिमा जस्ता परिघटना हुन्छन्, जे को अध्ययन गर्ने हो त्यहीसँग सम्बन्धित चरहरू भ्यारिएबल्स हामीले प्रयोग गर्ने भएको हुनाले नेचुरल साइन्सेसमा हेरिने र सोसल साइन्सेसमा हेरिने चरहरू फरक फरक हुने सम्भाव्यता नै बढी हुने भयो।
यो। ल, यो चरको बारेमा अझ बेग्लै एउटा भिडियो बनाउन पनि सकिएला होइन, चर पनि बृहत नै छ। अब यो सँगसँगै फेरि म हजुरलाई यो रिसर्च एप्रोच त विभिन्न किसिमका रिसर्च एप्रोचको चाहिँ अब डिजाइन प्रकारहरू चाहिँ विभिन्न प्रकारका हुन्छन् भन्ने सुनेको छु मैले होइन। अब यो रिसर्च एप्रोच भनेको चाहिँ ठ्याक्कै बुझ्न के बुझ्नुपर्छ?
अब हामीले कुरो आज कहाँबाट सुरु गऱ्यौँ भने रिसर्च के हो भन्नेबाट सुरु गऱ्यौँ।
हजुर हजुर,
त्यस पछाडि रिसर्च चाहिँ सोसल साइन्सेस रिसर्च र नेचुरल साइन्सेस रिसर्च भनेर चाहिँ फरक छुट्याइन्छ भन्ने पनि थाहा पायौँ।
फरक मेथोडोलोजी
त्यही क्रममा हामीले चाहिँ नि मेथड र मेथोडोलोजीको फरक पनि हामीले बुझ्यौँ। अब हामी आयौँ रिसर्च एप्रोचमा। भनेपछि अघि भने जस्तै रिसर्च कसरी गर्ने भन्ने बृहत्तर चिन्तन हुने गरेको छ। अब हामीले बुझ्नु पऱ्यो कि मानिसका लागि ज्ञान यति महत्त्वपूर्ण छ कि ज्ञान त पल पल चाहिन्छ, चाहे व्यवहारिक जीवनका कठिनाइहरूको समाधान गर्नुहोस् या हाम्रा जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गर्नुहोस्, ज्ञान त जहिले पनि चाहियो। ज्ञान बिना हामी निर्णय लिन सक्दैनौँ। हाम्रो दैनन्दिन जीवनको निर्णय समेत यदि ज्ञानपूर्ण भयो भने, सुसूचित व्यक्ति छ भने उसले राम्रो निर्णय लिन सक्छ भन्ने पनि हामीले चर्चा चाहिने गरेको बुझेकै कुरा भयो। त्यसो हो भने संसारमा अब यो यति यति महत्त्वपूर्ण कुरा भएपछि त मानव समाजले त यसमा त चिन्तन गरेको छ नि त। त्यसो भए चिन्तनहरू भएको छ र अनि कस्ता खालका परिघटना, कस्ता खालका घटना, कस्ता खालका जिज्ञासा, कस्ता खालका अनुसन्धान समस्याहरूलाई कसरी खोजबिन गर्यो भने त्यसको उपयुक्त चाहिँ समाधानमा, उपयुक्त निष्कर्ष, उपयुक्त ज्ञानमा पुगिन्छ भन्ने बारे पर्याप्त चिन्तनहरू भएका छन्। त्यो चिन्तनहरू विभिन्न तहमा हुने गरेका छन्। एउटा तह भनेको चाहिँ वर्ल्ड भ्यू भनेर भनिन्छ, रिसर्चकै विश्व दृष्टिकोण। त्यो तहमा अलिक दार्शनिक जस्तो चाहिँ त्यहाँ चर्चा हुन्छ। त्यो वर्ल्ड भ्यूमा चाहिँ खास गरी वर्ल्ड भ्यू फर्स्ट र वर्ल्ड भ्यू सेकेन्ड भन्ने चलन छ। यदि चाहिँ नि यो संसारलाई संसारमा अन्तिम सत्य छ भन्ने मान्ने, त्यो चाहिँ नि एकदम वस्तुनिष्ठ हुन्छ, हरेक व्यक्तिको सत्य एउटै हो भन्ने मान्ने, हैन। अनि यो खालको दृष्टिकोण भयो भने त्यसलाई चाहिँ हामी एक प्रकारको वर्ल्ड भ्यू भन्छौँ भने अर्कोतिर होइन, सत्य भनेको जहिले पनि इन the making भन्छ नि, यो बन्ने क्रममा हुन्छ। सत्य भनेको चाहिँ नि विषयनिष्ठ हुन्छ, सत्य भनेको व्यक्तिको चाहिँ भोगाई अनुसारबाट फरक पर्न सक्छ भन्यो भने फेरि अर्को दृष्टिकोण हुन्छ। भनेपछि एउटा वर्ल्ड भ्यू फर्स्ट र सेकेन्ड भनेर भन्ने त्यो चलन छ। अब अर्को त्योभन्दा चाहिँ नि अर्को तहमा गइसके पछाडि चाहिँ दृष्टिकोणको कुरा गरिन्छ। दृष्टिकोणमा चाहिँ दृष्टिकोणले के गर्छ भने अब दिशोन्मुख चाहिँ बनाउँछ हामीलाई, कतापट्टि कस्तो खालको अनुसन्धान गर्ने हो भन्छ क्या। अनि तथ्य तथ्याङ्क कस्ता खाले हुने हुन्, त्यसमा अनुसन्धानकर्ताको भूमिका कस्तो हुने हो, त्यस पछाडि जुन चाहिँ नि रियालिटी भनेर भनिन्छ नि, जुन त्यो वास्तविकता हो त्यसलाई चाहिँ कसरी परिभाषित गर्ने भन्ने यस्ता चाहिँ मापदण्ड मान्यताहरूको निर्णय त्यहाँ हुन्छ। र सामान्यतया अब सोसल साइन्सेसमा अब हामी धेरै नेचुरल साइन्सेसको कुरा नजाउँ, त्यसले अलि धेरै विज्ञता चाहिँ माग्छ, हाम्रो सबै श्रोताहरूको त्यतातिर रुचि नहुन सक्छ। त्यस भएको हुनाले म चाहिँ सोसल साइन्सेसतिरै अब म धेरै केन्द्रित हुन्छु। त्यसमा चाहिँ के हुन्छ नि, त्यो मूलतः चाहिँ यो सोसल साइन्सेसमा दुईवटा चाहिँ एप्रोचेसको कुरा ज्यादा गरिन्छ। एउटालाई चाहिँ क्वालिटेटिभ एप्रोच भनेर भनिन्छ, गुणात्मक दृष्टिकोण। अब यो क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्ने चाहिँ पछि हामी उको रिसर्च टाइप्स अफ रिसर्चमा पनि चर्चा गर्नुपर्ने हुन्छ, त्यो बेलामा त्यहाँ गरौँला। अहिले चाहिँ बृहत्तर रूपमा हेर्दाखेरिमा चाहिँ क्वालिटेटिभ भन्ने हुन्छ, अर्को चाहिँ क्वान्टिटेटिभ, गणनात्मक र गुणात्मक भनेर भन्न सकियो। जहाँ सङ्ख्या हेरिन्छ, अघि हामीले जुन भ्यारिएबल भनियो नि, त्यो भ्यारिएबलको मापन गर्दाखेरिमा सङ्ख्यात्मक मापन जहाँ गरिन्छ नम्बरमा, यतिवटा उतिवटा, यति किलो, यति चाहिँ लिटर, यस्ता यस्ता भन्न थालियो भने, यति मिटर, यति हजार, यति लाख, यस्तो भन्न थालियो भने त्यो के भयो त, जहाँ चाहिँ फ्रिक्वेन्सी त्यसको चाहिँ नि घटित हुने सङ्ख्यालाई मापन गरेर विश्लेषण गरिने खालका हुन् भने तिनलाई हामी क्वान्टिटेटिभ भनेर भन्छौँ।
क्वान्टिटी
गणनात्मक भयो त्यो चाहिँ नि दृष्टिकोण। अनि जहाँ चाहिँ होइन गुण पक्ष हेर्नुपर्छ, विशेषता हेर्नुपर्छ, चरित्र हेर्नुपर्छ भनेर चाहिँ विशेषताहरू हेर्नेतिर गयो भने त्यो चाहिँ के हुने भयो भन्दा त्यसलाई चाहिँ नि गुणात्मक भनेर भनियो, क्वालिटेटिभ भनियो। अब त्यो चाहिँ क्वालिटी र क्वान्टिटी भन्नेबाट आएको हो। क्वालिटी प्रधान दृष्टिकोण भयो भने त्यहाँ चाहिँ त्यसलाई क्वालिटेटिभ एप्रोच भनेर भनियो भने जहाँ क्वान्टिटी प्रधान भयो भने त्यसलाई क्वान्टिटेटिभ एप्रोच भनियो। अब यसले के के फेरि माग्दछ त भने अघि मैले वर्ल्ड भ्यू फर्स्ट र वर्ल्ड भ्यू सेकेन्डमा भने जस्तै क्वालिटेटिभ भन्ने बित्तिकै त्यसले के गर्यो, गुणको कुरा गर्यो भन्ने बित्तिकै त गुण त जहिले पनि सब्जेक्टिभ हुन्छ होइन, विषयनिष्ठ हुने भयो नि।
सब्जेक्ट, हजुर हजुर,
अब जस्तो भनौँ न, मैले बारम्बार दिन्छु कि यो उदाहरण, यो कुनै एउटा झोला राख्यो, त्यो झोलामा चाहिँ त्यहाँ स्याउ राखेर यो झोलाभित्र कतिवटा स्याउ छन् भनेर भन्यो भने झोला खोलेर मानिसले 1 2 3 4 5 भनेर यसरी गर्न सक्यो नि। त्यो चाहिँ एक व्यक्ति अर्को व्यक्ति जसले गर्ने पनि फरक नपर्ला। तर हामीले कसैलाई गएर तपाईँलाई जुम्लाका स्याउ मनपर्छन् कि मुस्ताङका स्याउ मनपर्छन् कि काश्मीरका स्याउ मनपर्छन् भनेर सोध्यो भने त त्यो त उसको रुचि अनुसारबाट, उसको भोगाई अनुसार, मानौँ बजारमा चाहिने जुम्लाका स्याउ भनेर किनेको बेलामा एकदम राम्रो परेको थियो, काश्मीरका स्याउ भनेको बेलामा चाहिने ऊ ठगिएको थियो भने उसले त्यसपछि सधैँ के भन्ने सम्भावना रह्यो त, काश्मीरको स्याउ भने ए मलाई त मनै पर्दैन भन्ने सम्भावना हुने भयो नि त, जुम्लाका भन्ने त गजब हुन्छ, मिठो पो हुन्छ त भन्ने सम्भावना हुने भयो।
फरक फरक आउँछ।
भनेपछि यसरी विषयनिष्ठ हुने भयो। अर्को चाहिँ के हो भने कसले अनुसन्धान गर्दैछ भन्ने व्यक्तिको भूमिकाले पनि त्यहाँ फरक पर्ने भयो। उता गणनात्मक हो भने, क्वान्टिटेटिभ हो भने रिसर्चर को हो, व्यक्ति यो हो कि ऊ हो भन्नेले फरक परेन। तर यहाँ गुणात्मक भन्दा के हुन्छ भने यो त भोगाइसँग सम्बन्धित भएको हुनाले व्यक्ति फरक पर्ने बित्तिकै उसले गर्ने जुन चाहिँ तथ्याङ्कको अभिलेखन हो नि, त्यो नै फरक पर्ने सम्भावना हुने भयो। त्यसो भएको हुनाले यो गणनात्मक वा चाहिँ गुणात्मक के लिने भन्ने हुन्छ र कस्ता खालका परिघटनाहरू हुन् भन्ने आधारमा, जस्तो सेल्स छ नि, बिक्री कति भयो, नाफा कति भयो, घाटा कति भयो भन्ने हामीलाई चाहिँ जिज्ञासा छ भने स्वाभाविक रूपमा त्यसमा क्वान्टिटेटिभ एप्रोच ठिक हुन्छ।
होइन। तर हामीलाई चाहिँ किन कुनै समाजमा महिलालाई गर्ने व्यवहार इक्विटेबल छ, समतामूलक छ, तर अर्को समाजमा चाहिँ नि असमानता, विभेद ज्यादा छ भनेर हेर्नु पर्यो भने त्यहाँ चाहिँ गएर महिलामाथि विभेदका घटना यतिवटा भए भनेर त्यसको गणना मात्रै गरेर पुग्दैन। त्यहाँ चाहिँ नि किन त्यस्तो हुन्छ, मानिसहरूको दृष्टिकोण किन त्यस्तो छ, महिला र पुरुष बिचको चाहिँ नि फरक के फरक उनीहरूले चाहिँ नि त्यो अवधारणा लिएका रहेछन् र ती अवधारणामा रहेका समस्याहरू के हुन् र तिनलाई चाहिँ कसरी चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने जानु पर्ला नि त। भनेपछि त्यो बेलामा हेर्ने दृष्टिकोण चाहिँ फरक भयो। त्यसले संस्कृतिको अध्ययनलाई पनि माग्ला, त्यहाँको त्यो समाजको शक्ति संरचना के हो भन्ने पनि माग्ला, होइन। यो सबै चिजले गर्दाखेरिमा यो चाहिँ फरक पर्छ। यो मैले भने बृहत्तर सोसल साइन्सेसमा जहाँ चाहिँ चल्ने। अब यो सोसल साइन्सेसमा पनि खास गरी यो डेभलपमेन्ट विकास भनिन्छ नि, त्यसको क्षेत्रतिर जाँदाखेरिमा चाहिँ फेरि अनुसन्धानलाई कन्भेन्सनल र चाहिँ सहभागितामूलक भनेर, पार्टिसिपेटरी भनेर चाहिँ नि फेरि त्यो दृष्टिकोण फरक छुट्याउने चलन छ। यो गरेको चाहिँ के हो भने जुन खास गरी दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घ पनि आयो, त्यस पछाडि विश्व ब्याङ्क आयो, मुद्रा कोष आयो, यो सँगसँगै प्लान डेभलपमेन्ट होइन, योजनाबद्ध विकासको अवधारणाहरू आए नि।
हजुर हजुर,
त्यो बेलामा चाहिँ कस्तो दृष्टिकोण राखियो भने खास गरी तेस्रो विश्व जसलाई भन्यो त्यहाँका मानिस केही पनि जान्दैनन्, गरिब छन् र उनीहरूलाई चाहिँ विज्ञहरूले योजना बनाएर चाहिँ विकासको एउटा खाका दिनुपर्छ, मोडल दिनुपर्छ भनियो। त्यसो भएको हुनाले स्थानीय ज्ञानको त्यसमा कुनै मतलब भएन। त्यो विज्ञहरूले त्यसमा पनि सकेसम्म कम विवाद आउने गरी एकदम गणनात्मक विधि प्रयोग गरेर अनि त्यसमा पनि स्थानीय व्यक्तिहरूलाई चाहिँ त्यति धेरै महत्त्व नदिइकन आफ्नो एउटा एक्सपर्ट I भन्छ नि, विज्ञको दृष्टिकोणबाट गएर गर्ने यो खालको। भनेपछि त्यो बेलामा के थियो, विकास भनेको गाउँमा सहरबाट आउने, सहर छ भने पनि राजधानीबाट आउने, राजधानीमा चाहिँ नि युरोप अमेरिकाबाट आउने होइन, अनि विकास भनेकै वेस्टर्नाइजेसन हो भन्ने खालको जुन दृष्टिकोण थियो एउटा बेलामा है। अनि त्यो चाहिँ तरिकालाई चाहिँ कन्भेन्सनल एप्रोच भनेर भनिन्छ। विज्ञ नै सर्वेसर्वा हो, स्थानीय व्यक्तिहरूलाई खासै केही थाहा छैन, विज्ञले सबै कुरो अनुसन्धान गरेर चाहिँ निकाल्नुपर्छ निष्कर्ष र त्यसैलाई इम्प्लिमेन्ट गर्ने हो भन्यो भने त्यो चाहिँ कन्भेन्सनल एप्रोच भयो। तर धेरै ठाउँमा के भयो भने विकास परियोजनाहरू फेल भयो कि सोचे अनुसारको परिणाम त्यसले दिएनन्। अनि स्थानीय जनसमुदायमा त्यसले चाहिँ धेरै चाहिँ भनौँ न आक्रोश पैदा गरेको पनि देखियो। अनि फेरि विचार गर्दाखेरि के गरियो भने जस्तो मलाई मेरो चाहिँ गाउँको एउटा घटना याद आयो कि अब मेरो घरभन्दा चाहिँ माथि, मेरो घर चाहिँ तनहुँमा पृथ्वी राजमार्गको छेउमा पर्छ भने त्यहाँभन्दा अलिकति माथि गएपछि ओटाङ्दी भन्ने ठाउँ छ, त्यहाँभन्दा माथि गएपछि चाहिँ नि गैरा हटिया अनि हाम्रो पुरानो ठाउँ जपदी भन्ने छ। त्यो ओटाङ्दी भन्ने ठाउँमा म सानो हुँदाखेरि जब बेसीबाट गाउँतिर जान्थेँ त्यहाँ मैले धेरैवटा धाराहरू पानी नआउने देखेँ कि, अनि एक ठाउँमा चाहिँ पानीको ट्याङ्की पनि देखेँ। अनि सानो हुँदाखेरिमा मैले सोध्थेँ यो किन यत्रो धारो छ पानी आउँदैन भन्यो। अनि हाम्रोतिर चलन के छ भने बच्चाले जिज्ञासा राख्यो भने चाहिँ झिझो मान्ने चलन हुन्छ, त्यसो भए सबै कुरो बताउँदैन, कति थाहा नपाएर पनि होला। तर अलिक ठुलो हुँदै जाँदाखेरिमा त्यहाँ मैले अलिक अलिक खोतल्दै गएँ, खोतल्दै जाँदाखेरिमा चाहिँ भएको के रहेछ भने त्यहाँ एउटा खानेपानीको परियोजना परेछ। परेपछि जिल्लाबाट ओभरसियरहरू आए अनि टेप लिएर यताउता नापे क्यारे होइन, नापेपछि अनि उनीहरूले पानीको त्यहाँ जुन मूल देखे त्यो मूलभन्दा ठिक्क तल ट्याङ्की बनाए। अनि त्यस पछाडि चाहिँ नि त्यो मूलमा कति, त्यो बेलामा कति पानी बगेको छ त्यो आधारबाट हेर्दा त्यो मूलमा यति पानी जम्मा हुन्छ र यतिवटा धारो भने धारो बनाए। भएको के रहेछ भने हाम्रो गाउँघरतिर लाउरे मूल भन्ने चलन छ क्या। लाउरे मूल भनेको के भने बर्खाको बेलामा चाहिँ त्यहाँ पानी हुन्छ, हिउँ लागेपछि सुक्छ र बर्खामा पनि यो वर्ष चाहिँ यो ठाउँमा मूल फुट्छ, तर अर्को वर्ष त्यो तल मूल फुट्छ कि माथि मूल फुट्छ थाहा हुँदैन।
अघि बढ्नु।
त्यसो भएर त्यसलाई गाउँघरतिर लाउरे मूल भनिन्छ। जो ओभरसियर आयो त्यो बर्खाको बेला आएको थियो, त्यो मूल फुटेको बेला आएको थियो, त्यो मूलबाट उसको शक्तिले भेट्नेसम्मको ठुलो पानी आएको बेलामा आएको थियो।
ए
त्यसो भए उनीहरूले उसले चाहिँ हिसाब गर्दाखेरिमा मानौँ 10वटा धारालाई पुग्ने पानी आउँछ भन्दा नि उसले होइन।
अर्को गाउँलेलाई सोधेको भए गाउँलेले भन्ने थिए नि यो त लाउरे मूल हो भनेर, त्यो नसोधेको हुनाले उसले त्यही मूलको ठिक्क मुनि बनायो।
हो, विज्ञ सर्वे सर्वा
अब अर्को सालबाट त त्यहाँ मूलै फुटेन।
मलाई।
अब के भयो त, त्यो ट्याङ्की पनि काम लागेन, धारो पनि काम लागेन। अब विज्ञ नै सर्वे सर्वा बन्दाखेरिको समस्या यस्तो हुने रहेछ। त्यसो भएको हुनाले पार्टिसिपेटरी एप्रोचबाट जानु पर्यो। सहभागितामूलक दृष्टिकोणमा चाहिँ के गरिन्छ भने स्थानीय जनसमुदायलाई सेवाग्राही मात्रै मानिँदैन, उनीहरूलाई चाहिँ स्टेक होल्डर भनौँ न, यो सबै प्रक्रियाको स्वामित्व भएका व्यक्तिहरू भनेर मानिन्छ। उनीहरूसँग परम्परागत ज्ञान हुन्छ भन्ने मानिन्छ। उनीहरूसँग भएको परम्परागत ज्ञानले चाहिँ नि अनुसन्धानलाई सहज बनाउँछ भन्ने मानिन्छ र भोलि गएर कार्यान्वयन पनि उनीहरूले गर्ने भएको हुनाले अनुसन्धानको हरेक चरणमा उनीहरूलाई मिसाइन्छ। यो भयो सहभागितामूलक दृष्टिकोण। अब दृष्टिकोणमा धेरै चलन त अघि मैले भनेको क्वालिटेटिभ क्वान्टिटेटिभकै धेरै छ अनि विकासमा यो हो। तर म चाहिँ यो सञ्चार क्षेत्रको भएको हुनाले हाम्रो कम्युनिकेसन भने जुन डिसिप्लिन हो त्यसमा चाहिँ फेरि हामी अनुसन्धानलाई यो क्वालिटेटिभ क्वान्टिटेटिभ भन्ने पनि चल्छ हाम्रोमा पनि। अर्को एउटा तरिका पनि छ कि जहाँ हामीले चाहिँ मेसेज अर आर्टिफ्याक्ट ओरिएन्टेड हो कि पिपुल अर बिहेभियर ओरिएन्टेड हो भनेर पनि छुट्याउँछौँ। त्यो भनेको मेसेज अर आर्टिफ्याक्ट ओरिएन्टेड भनेको चाहिँ पहिल्यै अभिलेखित छ कि छैन। त्यो अभिलेखित भनेको लिखित रूपमा भएको किताबहरू, पत्र पत्रिका, म्यागजिन यस्तो पनि हुन सक्यो, अथवा त्यो डिजिटल चाहिँ रेकर्डिङ गरेको अडियो भिडियो यस्तो पनि हुने भयो। यहाँसम्म कि यो चित्रकला, मूर्तिकला यस्ता चिज पनि हुन सक्ने भयो भनौँ न, जुनसुकै चिज। त्यो चाहिँ नि पहिल्यै कहीँ डाटा छ र त्यसलाई हेर्न सकिन्छ भने त्यसलाई चाहिँ मेसेज अर आर्टिफ्याक्ट ओरिएन्टेड भनेर भनिन्छ। भने मानिससँगै गएर उनीहरूसँग अन्तर्वार्ता गरेर होस् अथवा उनीहरूले गरेका क्रियाकलापहरूको अब्जर्भेसन गरेर चाहिँ जस्तो इथ्नोग्राफी नै भयो नि, यो खालको भयो भने चाहिँ त्यसलाई चाहिँ पिपुल अर बिहेभियर ओरिएन्टेड भनेर भनिन्छ। त्यसो भएको हुनाले कुन विधामा आफू पढिएको छ भन्ने आधारबाट महत्त्व दिएर यो रिसर्च एप्रोच भन्दाखेरिमा यी कुराहरूको चर्चा गर्नुपर्ने हुन्छ।
हजुर, यो सँगै अब फेरि हामी रिसर्चको टाइपतर्फ जाउँ होइन। रिसर्चका चाहिँ विभिन्न टाइपहरू हुन्छन् होइन, त्यसमध्ये चाहिँ यो बेसिक रिसर्च र अप्लाइड रिसर्च भनेको चाहिँ के हो र यसको यी दुईटाको बिचमा कस्तो फरक हुन्छ भन्ने कुरालाई चाहिँ बुझाइदिनु।
अब हामीले अनुसन्धानका विभिन्न प्रकार हुन्छन्। प्रकार हेऱ्यो भने त प्रयोजनका आधारमा, तथ्य तथ्याङ्कका आधारमा, समयका आधारमा, उद्देश्यका आधारमा, विधाका आधारमा, प्रविधिका आधारमा गरेर धेरै प्रकारका हामी अनुसन्धानको कुरा गर्छौँ।
उद्देश्यकै आधारमा।
तर सोसल साइन्सेसमा चारवटा जोडी अनुसन्धान प्रकारका चारवटा जोडीको चाहिँ नि ज्यादा चर्चा गर्ने चलन छ। डिस्क्रिप्टिभ रिसर्च र एनालाइटिकल रिसर्च, बेसिक रिसर्च र एप्लाइड रिसर्च, त्यस पछाडि गएर कन्सेप्चुअल रिसर्च र इम्पाइरिकल रिसर्च भनेर, अनि क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च भनेर।
हजुर, म हजुरलाई एक एकवटाबाट सोध्दै सोध्दै आफ्नै योजनामा
त्यो मध्ये मैले चाहिँ नि अब श्रोताहरूलाई, दर्शकहरूलाई सहिलो हुन्छ भनेर यसको बृहत्तर परिवेश मैले बताइदिएको पहिला। त्यो मध्ये प्रश्न आयो बेसिक रिसर्च र एप्लाइड रिसर्च भनेको के हो भनेर।
बेसिक र अप्लाइड
बेसिक रिसर्चलाई अब नेपालीमा हामी आधारभूत अनुसन्धान भनेर भन्न सकियो। अङ्ग्रेजीमा चाहिँ त्यसलाई फन्डामेन्टल रिसर्च भन्ने पनि चलन छ। बेसिक भन्यो भने फन्डामेन्टल रिसर्च भन्यो भने एउटै चिज भयो। अर्को चाहिँ एप्लाइड रिसर्च भयो होइन। अब प्रायोगिक त्यसलाई भन्न सकियो। भनेपछि आधारभूत अनुसन्धान र प्रायोगिक अनुसन्धान भनेर चाहिँ पढाइएको हुनसक्छ कैयौँ ठाउँमा। अब यो दुईटा बिचको फरक चाहिँ कसरी छुट्याइन्छ यो रिसर्चको क्षेत्रमा भने, जुन अनुसन्धानको मुख्य उद्देश्य ज्ञान हासिल गर्ने हो, जुन अनुसन्धानको मुख्य उद्देश्य ज्ञानलाई अभिवृद्धि गर्ने हो, जुन अनुसन्धानको मुख्य उद्देश्य जिज्ञासा शान्त गर्ने हो, जुन अनुसन्धानको अहिले तत्कालै प्रायोगिक अभ्यास गरिहाल्नुपर्छ भन्ने त्यस्तो जरुरी छैन, गरे राम्रै भयो, जरुरी छैन, त्यस खालको अनुसन्धानहरूलाई चाहिँ आधारभूत अनुसन्धान भनेर भनिन्छ।
छैन,
ज्ञानका लागि ज्ञान, नलेज फर नलेज सेक भनिन्छ होइन।
नलेज चाहिँ
त्यसका लागि गरिने अनुसन्धानहरूलाई आधारभूत।
जस्तै यो सैद्धान्तिक कुराको तर्फ हो।
अब सिद्धान्त भन्यो भने त फेरि अब हाम्रो नेपालमा सिद्धान्तलाई गलत रूपमा मानिसहरूले बुझिरहेका हुन्छन्। सिद्धान्त त सबैभन्दा व्यवहारिक कुरा हो होइन, ब्रोड बेस अफ एप्लिकेसन त्यसले दिन्छ। तर सिद्धान्तमा पनि खास गरी जहाँ दर्शनको कुरा छ, अवधारणाको कुरा छ, हैन, जानकारी लिएर हेर्ने कुरा छ, अथवा चाहिँ सङ्कथन ज्ञानको चाहिँ नि एउटा आनन्दको लागि गरिने, त्यो थाहा पाउँदाखेरिमा निकै राम्रो हुने। जस्तो उदाहरण है, हामीलाई मानिसहरूलाई छन्दको कविता कसरी पाठ गर्दाखेरि आस्वादन राम्रोसँग हुन्छ भन्ने कुरो थाहा पाउनु र नेपालमा भएको यो कारखाना त्यसले उत्पादन गरेको सामग्री चाहिँ बजारमा पठाउँदा पठाउँदै पनि बन्द भयो, किन बन्द भयो भनेर पत्ता लगाउनु कुन बढी जरुरत हुनसक्छ त भन्दा यो व्यावहारिक बाटो हो नि। अहिले भर्खरै समस्या समाधान गर्नु पर्यो नि, यहाँ कम्पनी त्यो उद्योग धन्दा बन्द भयो भने त मान्छे बेरोजगार हुन्छ भनेपछि त्यो होला। भनेपछि कुनै अथवा अस्तिताका जुन कोरोना भाइरसको कुरा आयो, कोभिड-19 पेन्डेमिक भनेर आयो नि, त्यो बेलामा चाहिँ के भयो भने हो तत्काल मान्छे बिरामी परेका परै छन्, मान्छे बिरामी परेका परै छन्, अस्पतालमा मान्छे चाहिँ नि यत्रो धेरैजना भइसके, छटपटाएका छन् होइन, त्यो समाधान गर्नु पऱ्यो नि त।
अप्लाइड भनेको चाहिँ समस्या समाधान गर्नु,
यसरी कुनै व्यावहारिक कठिनाइ तत्काल समाधान गर्नको लागि गरिने अनुसन्धान हो, त्यस्तोलाई चाहिँ नि एप्लाइड रिसर्च भनेर भनिन्छ।
समाधान गर्न गरिने अनुसन्धान
त्यो आफ्नो आफ्नो क्षेत्र अनुसार हुने भयो। कुनै राम्रो चलिरहेको विद्यार्थीहरू धेरै भएको विद्यालय थियो, अचानक विद्यार्थी घटे भने त बन्द हुने भयो। हाम्रै नेपालमा केही समय अगाडि नेपालको विश्वविद्यालयहरूमा विद्यार्थी कम भए, +2 सक्ने बित्तिकै विद्यार्थी बाहिर धेरै गए भन्ने कुरा आयो नि। भनेपछि त कतिको गरे विश्वविद्यालयहरूले आफ्नो ठाउँमा छ, तर उनीहरूका लागि के जरुरी भयो? विद्यार्थी किन विदेश पढ्न गइरहेका छन्, किन हाम्रोमा पढ्न आइरहेका छैनन् भनेर पत्ता लगाउनु चाहिँ के भयो त व्यावहारिक रूपमा तत्कालको आवश्यकता भयो नि। यदि कसैले त्यस्तो खालको रिसर्च गर्यो भने अब जुन रिसर्चको निष्कर्ष तत्काल लागू गरिँदैछ, कार्यान्वयन गरिँदैछ भने त्यसलाई चाहिँ एप्लाइड रिसर्च भन्ने, प्रायोगिक अनुसन्धान भनेर भन्ने।
भने अप्लाइड रिसर्च।
तर जहाँ त्यस्तो चाहिँ जटिलता तत्काल छैन, तर त्यो जिज्ञासा हामीलाई छ अथवा त्यो क्षेत्रमा काम गर्दाखेरिमा
अनि बेसिक रिसर्च चाहिँ किन गरिन्छ त त्यसो भए?
बेसिक रिसर्च त मानव सभ्यतामा ज्ञानमा पनि उच्च तहको ज्ञान, एउटा ज्ञान भनेको प्रायोगिक ज्ञान स्किलसँग सम्बन्धित हुन्छ।
हजुर हजुर।
अर्को ज्ञान भनेको चाहिँ नि जुन जहाँ गएर चाहिँ नि मानिसको विवेक बढ्छ, जसले गर्दाखेरिमा चाहिँ नि दार्शनिक चाहिँ चिन्तनहरू हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ बृहत्तर सिद्धान्तहरू बन्छन्, कालजयी सिद्धान्तहरू बन्छन्, त्यसका लागि फेरि गर्नु पर्यो। नत्र त फेरि मानव पनि यदि व्यावहारिक कठिनाइ मात्रै हेर्ने, खाने पिउने सुत्ने अनि भनौँ न चाहिँ सन्तान चाहिने बनाउने मात्रै गऱ्यो भने त अरू जनावर र मानिसमा के फरक हुन्थ्यो?
अब फेरि हजुर
मानिसलाई मानिस बनाउनलाई, मानिस जुन चिन्तनशील चेतनशील प्राणी हो भनिएको छ नि, त्यो ज्ञानको उच्चता प्राप्त गर्नको लागि फेरि बेसिक रिसर्च चाहिँ हुनै पर्यो।
बेसिक यसमा अब फेरि मैले यो भित्र मैले सोध्नु हुने हो नहुने हो चाहिँ मैले फेरि ठ्याक्कै थाहा पाइनँ, होइन भने हजुरले नि होइन भनिदिनु होइन। यो दुईटाको टुल चाहिँ साधन चाहिँ कस्तो हुन्छ फेरि, जस्तै एप्लाइड रिसर्चको र यता बेसिक रिसर्चको?
अब यसमा चाहिँ के हुन्छ भने कतिपय बेलामा चाहिँ उस्तै टुलहरू प्रयोग गरेर गरिने पनि हुन्छ, तर कतिपय बेलामा चाहिँ त्यहाँ जुन अनुसन्धान समस्या हो, रिसर्च प्रब्लम हो, त्यसको विशेषता अनुसारबाट फरक फरक टुल प्रयोग गरिने पनि हुनसक्छ। जस्तो मानौँ यता चाहिने भनौँ न बेसिक रिसर्चमा यदि अवधारणाको तहमा मात्रै रिसर्च हुने रहेछ भने त अवधारणालाई चाहिँ तथ्याङ्कमा चाहिँ अभिलेखन गर्ने तरिका र त्यसका लागि प्रयोग हुने उपकरण र अनि व्यावहारिक जीवनमा भइरहेका देखिएका आनुभविक कुराहरूलाई गर्ने त पक्कै फरक पर्छ नि, त्यसरी फरक पर्ने हो।
ए
तर सारमा हामीले के बुझ्नु पर्यो भने जहाँ ज्ञानका लागि ज्ञान प्रधान कुरा हो, जिज्ञासा समाधान गर्ने कुरा प्रधान हो। अघि नै मैले किन चाहिन्छ त ज्ञान र त्यो ज्ञानका लागि विज्ञान वैज्ञानिक विधि किन चाहियो भन्दा दुईटा कुरा गरेको थिएँ नि, एउटा व्यावहारिक कठिनाइले गर्दा, एउटा जिज्ञासाले भने जस्तै जिज्ञासा समाधान गर्नका लागि गरिने प्राथमिक तह त्यस्ता अनुसन्धानलाई चाहिँ बेसिक रिसर्च भनियो।
जिज्ञासा।
तर यसको व्यावहारिक पाटो हुँदैन भने होइन क्या, प्राथमिक कुरा क्या, प्राथमिक कुरा चाहिँ के हो भने
यसो ठ्याक्कै एउटा एक लाइन उदाहरण दिएर भनिदिनु न, जस्तै बेसिक रिसर्चको एक लाइन उदाहरण।
जस्तो बेसिक रिसर्च भनेको जस्तो हामीले हेरौँ म्याक्स वेबरले गरेका रिसर्च के प्रारम्भिक तहमा होइन, कार्ल मार्क्सले गरेका रिसर्च, अथवा बुद्धले जुन चाहिने निर्वाण कसरी हुन्छ भनेर गर्नुभयो नि, अथवा जैमिनीले चाहिँ भनौँ न अब मोक्ष अथवा स्वर्ग कसरी हुन्छ भन्नु मैले गरेको जुन चाहिने सञ्चार योग भयो।
हो, त्यसै त्यो अब क्लियर भयो नि त। हजुर, हजुरले आफै गरेको कम्युनिकेसन। हजुर हजुर,
अब साधारणीकरण ढाँचा भन्यो भने चाहिँ त्यसको फेरि आदि भौतिक, आदि दैविक, आध्यात्मिक तिनटै आयाम भएको हुनाले त्यसको आदि भौतिक पाटोमा चाहिँ एप्लाइड रिसर्च पनि गर्न मिल्छ। अहिले हामी त्यसमा काम गर्दै पनि छौँ, त्यसको चाहिँ भ्यारिएबल्स र मेजरमेन्टमा होइन। तर त्यसको जुन सञ्चार योग भनियो त्यो पाटो चाहिँ के हो त, त्यो चाहिँ नि बेसिक रिसर्च, अथवा चाहिँ जुन रसास्वादन कसरी हुन्छ भनेर भाव र रसको बारेमा जुन चर्चा गरियो त्यो चर्चा चाहिँ के हो भन्दा त्यो चाहिँ नि बेसिक रिसर्च भयो।
बेसी।
तर महँगीलाई कसरी नियन्त्रणमा लिने होइन, अथवा बेरोजगारी किन भइरहेछ, राजनीतिक अस्थिरता किन भइरहेछ भन्ने, अथवा चाहिँ नि कुनै अखबार बढ्यो भन्ने कुरा, अथवा रेटिङ्स भन्छ यो चाहिँ कुन टेलिभिजन कार्यक्रम बढी चाहिँ लोकप्रिय छ भनेर गरिने अनुसन्धान भयो, अथवा सरकारसँग चाहिँ जनता कतिको चाहिँ सन्तुष्ट छन् भन्ने, अथवा ओपिनियन पोल हुन्छ नि चुनावभन्दा अगाडि गरिने, अथवा चाहिँ एक्जिट पोल हुन्छ भोट दिएर बाहिर निक्लेका मान्छेहरूसँग गर्ने सर्वेक्षण, यस्ता खालका भन्यो भने यी चाहिँ नि एप्लाइड भए।
अब हामी चाहिँ लगभग समयको अन्तिम अन्तिमसम्म पनि आइपुग्न लाग्यौँ होइन। अझै छन् रिसर्चका टाइप्सहरू थुप्रै होइन। अब हजुरले चाहिँ डिस्क्रिप्टिभ र एनालाइटिकल रिसर्च भनेको के हो र यसको यसै गरी फरकलाई पनि सरसर्ती बुझाइदिनु भयो भने।
अब डिस्क्रिप्टिभ भनेको विवरणात्मक, जहाँ विवरण दिइन्छ। सामान्यतया भन्दाखेरिमा के, कहाँ, को, यी कुराहरूको हैन, अनि what, where, who, यी कुराहरूको चाहिँ नि जवाब दिनु पर्यो भने यस्ता कुराहरूलाई चाहिँ भनिन्छ हामी विवरणात्मक भनेर भनिन्छ।
हजुर,
भने how र वाइ, किन कसरी भन्ने कुराको जानकारीको लागि गरिने रिसर्च भयो भने त्यो चाहिँ नि एनालाइटिकल, विश्लेषणात्मक।
एनालाइटिकल यो डिस्क्रिप्टिभमा चाहिँ भनेको जस्तै नम्बरहरू पर्छ भने एनालाइटिकलमा त्यस्तो
होइन। डिस्क्रिप्टिभ त दुवै खाले हुन्छ। डिस्क्रिप्टिभ चाहिँ नम्बर पनि हुनसक्छ, जस्तो भनौँ न नेपालको जनसङ्ख्या अहिले यति पुग्यो, यसमा चाहिँ नि महिला यति, पुरुष यति, अनि त्यसमा चाहिँ यति वर्षभन्दा कम उमेरका 16 वर्षभन्दा 18 वर्षभन्दा कमका यति, 18देखि 40सम्मका यति, 40देखि 60सम्मका यति, 60बाट माथि यति भनेर गऱ्यो भने यो के भयो, यो विवरणात्मक भयो। त्यहाँ त नम्बर पनि आयो नि। त्यसो भएको हुनाले यो विवरण चाहिँ क्वान्टिटेटिभ विवरण पनि हुनसक्छ, क्वालिटेटिभ विवरण पनि हुनसक्छ।
क्वालिटी त्यही सोध्न खोजेँ।
तर त्यहाँ चाहिँ के छ भने कहाँ, को, कहिले, होइन, यस्तो के चाहिँ when, where, who, यो खालको वाट, यसको उत्तर दिने भयो भने चाहिँ यो यसलाई एक्सपोस्ट फ्याक्टो रिसर्च भनिन्छ कि धरातलीय यथार्थ कस्तो छ भन्ने बारे हेरेर त्यसको विवरण दिने। यस्तो रिसर्च कहिले गरिन्छ भने जुन क्षेत्रमा खासै जानकारी छैन, त्यो क्षेत्र नयाँ हो, नयाँ जानकारी प्राप्त गरेको क्षेत्र छ भने त्यहाँ चाहिँ विवरणात्मक रिसर्च हामी गर्छौँ। तर जहाँ त्यस्तो जानकारी भइसक्यो, जहाँ हामीलाई भ्यारिएबल्स पनि थाहा भइसक्यो, चर पनि थाहा भइसक्यो, अब उनीहरू बिचको सकेसम्म त मानव कजल रिलेसन नै होइन, कारण कार्यात्मक सम्बन्ध नै थाहा पाउनु छ, नत्र पनि अरू कोरिलेसन लगायतका अरू रिलेसनहरू पनि हुन्छन्, त्यो चिजहरू गर्नु छ भने त्यो चाहिँ नि भयो विश्लेषणात्मक। जस्तो भनौँ न, धेरै वर्षको चाहिँ तथ्याङ्क राखेको छ, अनि नेपालमा चाहिँ साउनदेखि भदौको बिचमा चट्याङ पर्ने घटनाहरू धेरै हुँदा रहेछन् भनेर ट्रेन्ड निकाल्न सकियो भने त्यो चाहिँ के भयो त, अब यो विश्लेषणात्मक भयो हो। पछिल्लो 10 वर्षमा यतिवटा चट्याङ परेका थिए मात्रै भनेर छोड्यो भने के भयो त, त्यो पनि एक प्रकारको अनुसन्धान त हो नि, कहीँ डाटा राखेको छ त्यसको आधारमा भनियो, त्यो चाहिँ विवरणात्मक भयो होला। विश्लेषणात्मक हुनलाई चाहिँ त्यहाँ कस्ता कस्ता भ्यारिएबल्स छन्, त्यो भ्यारिएबल्स बिचको अन्तः सम्बन्ध के छ भनियो भने त्यसलाई विश्लेषणात्मक अनुसन्धान भनिन्छ है। अनि यसको आधारमा अनि बल्ल अर्थापन इन्टरप्रिटेसन गर्ने हो।
अब फेरि कन्सेप्चुअल र इम्पेरिकलमा पनि स्पष्ट पार्ने।
अब त्यो चाहिँ नि अवधारणात्मक र आनुभविक भनेर भन्न सकियो। जहाँ हामीले गरिने रिसर्च कन्सेप्टको तहका, अवधारणाको तहका मात्रै छन् भने त्यस्तोलाई चाहिँ हामीले अवधारणात्मक रिसर्च भनेर भन्छौँ।
खास गरी दर्शनशास्त्रमा हुने। जस्तो उदाहरणलाई वेदान्तभित्र शङ्कराचार्यको अद्वैत वेदान्त, त्यसपछि गएर फेरि चारजना वैष्णव आचार्यहरूको आफ्नो आफ्नो मत आयो नि, हैन? त्यहाँ चाहिँ नि रामानुजको छुट्टै, निम्बार्कको छुट्टै, मध्वको छुट्टै, वल्लभको छुट्टै, उहाँ आचार्यहरूको अलग अलग आयो कि आएन? यो पनि अनुसन्धानै हो। उहाँहरूले पनि प्राचीन भनौँ न उपनिषद भयो, गीता भयो, त्यसको चाहिँ नि विश्लेषण गरेर त्यसको आधारमा आफ्नो अर्थापन गरेर फरक निष्कर्षमा पुग्नु भएको। त्यस्तै बौद्ध दर्शनभित्र गयो नि, बौद्ध दर्शनभित्र पनि गयो भने त्यहाँ चाहिँ नि पनि शून्यवादी होइन भन्यो, अर्कै उसको छ। अब अर्को चाहिँ वैभाषिक भन्यो भने फेरि उसले अर्कै भन्ला होइन। भनेपछि त्यहाँभित्र पनि विभिन्न मतहरू छन्, यस्ता खालका भयो। अब जस्तो यो अरूमा पनि हुन्छ, जहाँ दर्शनमा चाहिँ अब जस्तो भनौँ न हिगेल र कार्ल मार्क्स बिचको जुन फरक छ, उनीहरू दुवैजनाले समाजलाई नै समाजबाटै डाटा ल्यायो नि हुन त, त्यसैलाई विश्लेषण गरे हो नि, तर निष्कर्ष त अलग छ। तर जुन अनुसन्धान त्यहाँ चाहिँ यदि गरियो अवधारणाको तहमा भने यो के भयो त, यस्ता जुन दर्शनको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा हुन्छ, त्यस्तै गरेर अरू सामाजिक जीवनमा पनि, खास गरी मनोविज्ञानका क्षेत्रमा पनि चाहिँ हुनसक्छ, जहाँ अवधारणाको तहमा जस्तो डिस्कोर्स एनालाइसिस गरेको छ, कुनै चाहिँ किताबमा वीरता, साहस भन्ने चिजलाई कसरी परिभाषित गरिएको रहेछ, कसरी त्यसलाई स्थापित गरिरहेको रहेछ भन्यो भने, जस्तो हामी भन्छौँ नि नेपाल चाहिँ महान देश हो भन्यौँ भने त्यो नेपाल महान हो भन्ने स्थापित गर्नलाई कस्ता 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 तर्कहरू गरिएको रहेछ भनेर अनुसन्धान गर्नु पर्यो भने यो के हो त, यो भयो यस्ता खालको अनुसन्धान भए यी चाहिँ कन्सेप्चुअल भए। अब इम्पाइरिकल भनेको चाहिँ जहाँ आनुभविक भनेको जहाँ चाहिँ ह्युमन सेन्सेस भन्छ नि, मानव इन्द्रियले प्रत्यक्ष वा उपकरणको प्रयोग गरेर, अघि मैले उदाहरण दिएको ज्वरो चाहिँ नि छामेर पत्ता लगाउनु प्रत्यक्ष भयो, थर्मोमिटर प्रयोग गर्नु चाहिँ उपकरण प्रयोग गरेर भयो नि, त्यस्तै जस्तो गरेर यावत क्षेत्रमा गरिने, सेल्सको क्षेत्रमा होइन, अब त्यस पछाडि विज्ञापनको क्षेत्रमा, त्यस पछाडि गएर चाहिँ मिडिया प्रभावको क्षेत्रमा, राजनीति शास्त्रको क्षेत्रमा अथवा चाहिँ अर्थशास्त्रको क्षेत्रमा गरिने जुन जहाँ चाहिँ नि वास्तविक जगतको यथार्थलाई मापन गरेर गर्न सकिन्छ, त्यस्ता खालका अनुसन्धानलाई चाहिँ इम्पाइरिकल रिसर्च भनिन्छ। नेचुरल साइन्सेसका चाहिँ धेरै अनुसन्धान चाहिँ इम्पाइरिकल हुन्छन्, यद्यपि त्यहाँ पनि क्वान्टम फिजिक्सका क्षेत्रमा र अन्यत्र पनि फेरि उच्च सैद्धान्तिक तहमा जाँदा त्यहाँ पनि कन्सेप्चुअल रिसर्च चाहिँ गरिएको हुन्छ। तर जुन प्रविधिसँग जोडिएका रिसर्चहरू भए, बजारसँग जोडिएका रिसर्च भए, समाजमा चाहिने जुन एप्लाइड रिसर्चहरू जुन गरिराखेका हुन्छन्, तिनीहरूको विशेषता भनेको तिनीहरू फेरि इम्पाइरिकल हुन्छन्।
एम्पाइरिकल हुन्छ नि। अब एउटा चाहिँ जुन अघि पनि सुरुमै पनि हजुरले बताउनु भएकै छ क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चको त अगाडि पनि बताउनु भयो, अब सार संक्षेपमा चाहिँ यसलाई पनि बताउँदै होइन।
अब यहाँ चाहिँ नि यहाँनिर चाहिँ त्यो डाटाको प्रकार अनुसारबाट छुट्याइएको हो। अघि हामीले रिसर्च एप्रोचेसमा कुरा गरेको क्वान्टिटेटिभ क्वालिटेटिभ चाहिँ त्यहाँ समग्र विश्व दृष्टिकोणदेखि लिएर त्यस पछाडि गएर त्यो अनुसन्धाताको चाहिने भूमिकादेखि लिएर रियालिटी, सत्य तथ्य के हो भन्नेको परिभाषादेखि लिएर धेरै कुराहरू थिए त्यहाँ।
हजुर,
अवश्य नै जुनले क्वालिटेटिभ एप्रोच लिन्छ त्यसले क्वालिटेटिभ टाइपको रिसर्च गर्ने भयो, क्वान्टिटेटिभ उ गर्नेले क्वान्टिटेटिभ टाइपको गर्ने भयो। तर हामीले हेर्दाखेरिमा चाहिँ जहाँ त्यो तथ्याङ्क हो त्यो चाहिँ नि मात्रात्मक हुन्छ, क्वान्टिटीमा हुन्छ, नम्बरमा हुन्छ, त्यस्तोलाई चाहिँ नि क्वान्टिटेटिभ रिसर्च भन्नु पर्यो। जहाँ तथ्याङ्क टेक्निकली त भनिन्छ, अब फरक छुट्याउनु मन लाग्यो भने तथ्य भन्ने हुन्छ, जहाँ तथ्य चाहिँ नि गुण हुन्छ, जहाँ जहाँ तथ्य चाहिँ विशेषता हुन्छ, जसलाई चाहिँ क्याटेगोराइज गर्न मिल्छ होइन। अनि स्केलिङको कुरा गर्दाखेरिमा चाहिँ नोमिनल स्केलिङ धेरै हुन्छ, कहिलेकाहीँ अर्डिनल पनि हुनसक्छ, तर क्वान्टिटेटिभमा जाँदा चाहिँ नि नोमिनल, अर्डिनल, रेसियो, इन्टरभल सबै स्केल हुन्छ। आज हामी स्केलको चर्चा गर्नलाई धेरै लामो भइसकेको छ, आवश्यक पऱ्यो भने फेरि चर्चा गरौँला। जे होस्, क्वान्टिटी भन्ने सम्झियो भने, सङ्ख्या सम्झ्यो भने क्वान्टिटेटिभ भयो।
यो त हजुर
अब अर्को चाहिँ नि क्वालिटेटिभ भयो।
क्वालिटेटिभ भयो। यो प्राय विद्यार्थीहरूमा, म आफै पनि विद्यार्थी भएको हिसाबले अथवा धेरैजना साथीहरू अथवा धेरैलाई पर्ने समस्या भनेको जहाँसम्म मलाई लाग्छ रिसर्चको टपिक लिन्छ, त्यसपछि ऊ आफै थाहा पाउँदैन कि मेरो रिसर्चको टपिक क्वालिटेटिभ टाइपको हो कि क्वान्टिटेटिभ टाइपको, यसलाई चाहिँ कसरी पत्ता लगाउने, यो चाहिँ टेक्निक बताइदिनु भने यो सबैका लागि सहयोगी हुन्छ।
अब यहाँ टेक्निक भन्ने शब्द आयो। अघिदेखि मैले जुन चर्चा गरेँ, मेथोडोलोजीकै कुरा गरेँ, मेथोड्सको कुरा गरेँ, त्यस पछाडि गएर अब एप्रोचेसको कुरा गरेँ, विभिन्न मेथोड्सको फेरि फरक फरक गरेँ नि। यसको व्यावहारिक पाटोको लागि चाहिँ फेरि अर्को किसिमको तालिमको चाहिँ आवश्यक पर्छ। त्यो चाहिँ नि स्किल्स ओरिएन्टेड हैन, प्र्याक्टिकल बेस्ड चाहिँ तालिमको आवश्यक पर्छ। हामीले आज गरिरहेको कुरा चाहिँ के हो भने यसका बारेमा एक किसिमको रिसर्च लिटरेसी भनौँ न, रिसर्च सुन्दाखेरिमा रिसर्चभित्रका चाहिँ विभिन्न कुराहरू सुन्दाखेरिमा नअल्मलिने त्यस्तो बनाउने खालको यो हो। त्यसो भएको हुनाले मैले चाहिँ जसलाई व्यावहारिक रूपमै समस्या परेको छ उहाँहरूले चाहिँ अलिकति रिसर्चको फेरि तालिममै चाहिँ अग्रसर हुनलाई अनुरोध गर्छु।
त्यसो भए यो अहिलेको यो पर्याप्त पूर्ण छैन।
त्यो यतिले मात्रै भएन, तर आज कति चाहिँ म बताउँछु भने यदि रिसर्च प्रब्लमको त्यसको चाहिँ विशेषताबाटै अलिकति विज्ञले चाहिँ यो क्वान्टिटेटिभ किसिमको हुन्छ कि क्वालिटेटिभ किसिमको हुन्छ भन्ने थाहा पाउँछ क्या। त्यो कसरी थाहा पाउँछ भन्यो भने रिसर्च प्रब्लम भनेको त कुनै परिघटना बारेको अध्ययन हो नि त, चाहे त्यो नेचुरल साइन्सेसमा होस्, सोसल साइन्सेसमा होस्, कुनै परिघटना बारेको भएको हुनाले।
हजुर,
जस्तो उदाहरणलाई कुनै समुदायमा समुदायको चाहिँ नि शैक्षिक स्थितिमा महिलाहरूको अवस्था अथवा कुनै समुदायको शैक्षिक अवस्थाको चाहिँ लैङ्गिक विश्लेषण भन्ने बित्तिकै त त्यसले त के बतायो भने त्यहाँ कुनै एउटा समुदाय छ, त्यो समुदायमा गएर चाहिँ शैक्षिक अवस्था बारेमा खोजी गर्ने हो।
ल
त्यो खोजी गर्ने बेलामा चाहिँ लैङ्गिक विश्लेषण गर्ने हो भन्ने बित्तिकै त त्यसले नै के बतायो भने त्यो युनिभर्स कहाँ छ भन्ने पनि बतायो। त्यस पछाडि जुन सोसल फेनोमेनन, कुन सोसल फेनोमेननको हामी अध्ययन गर्न खोज्दैछौँ भन्ने पनि बतायो।
बतायो।
त्यति मात्रै नभएर त्यसका लागि थ्योरिटिकल फ्रेमवर्क के हो भन्ने पनि बताइसक्यो। त्यसो भएको हुनाले राम्रोसँग बताइएको रिसर्च प्रब्लम चाहिँ हुनु जरुरी छ। अङ्ग्रेजीमा भनाइ नै छ, a well defined research problem is a problem half solved. राम्रोसँग चाहिँ यदि स्टेटमेन्ट अफ the problem लेख्न जाने भने आधा अनुसन्धान त सकिसक्यो भन्ने भनाइ छ। यसका व्यावहारिक जीवनमा केही पाटाहरू छन् जसका लागि तालिम पनि आवश्यक पर्छ। आजको यो बसाइमा चाहिँ मैले के भने भने अनुसन्धानको लागि प्रब्लम लेख्दाखेरि नै अघि मैले भनेको त्यसको समग्र मेथोडोलोजी, त्यसको चाहिँ रिसर्च डिजाइन कसरी गर्ने हो, त्यहाँभित्र कस्तो रिसर्च मेथोड प्रयोग हुन्छ, त्यहाँ कुन डाटा कलेक्सन मेथोड उपयुक्त हुने हो, कुन डाटा एनालाइसिस मेथोड उपयुक्त हुने हो भन्ने कुरा चाहिँ विज्ञले चाहिँ प्रथम दृष्ट्या भन्छ नि त्यो कुरो थाहा पाइसक्छ। अनि जो विद्यार्थी शोधार्थी हुन्छ तिनलाई त जो विज्ञ हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ, उहाँले सिकाउँदै जाने हो। मैले सिकाउँदा पनि मैले जस्तो स्नातक तहका, स्नातकोत्तर तहका अनि त्यस पछाडि गएर विद्यावारिधि तहका भनेपछि ब्याचलरदेखि पिएचडीसम्मकालाई लिने र अरू पनि यो प्रायोगिक क्षेत्रमा फेरि बाहिर मेरो सहयोगीहरू चाहिन्छ, रिसर्च टिम बनाउनु पर्ने हुन्छ, विभिन्न रिसर्चको कन्सल्टेन्सीहरू गर्दाखेरिमा उनीहरूलाई सिकाउने पनि यसरी नै राखेर पहिला चाहिँ अवधारणात्मक रूपमा अनुसन्धान भनेको के हो, पहिला चाहिँ यो अनुसन्धानका बारेमा चिन्तन गर्ने, कुरा गर्ने बानी पनि पार्नु जरुरी छ क्या नेपालमा। अरू कुरा बारेमा मान्छे जस्तो राजनीतिक कुरा आयो भने घन्टौँ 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 कुरा गरिदिन्छ, पार्टीको गलफत्ती गर्नु पर्यो भने कति गरिदिन्छ, तर हाम्रो नेपालमा अनुसन्धान भनेको के हो भन्ने बारेमा कुराकानी नै गर्नु पर्यो भने ढुक्क आनन्दसँग गर्ने चाहिँ बानी धेरै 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 कमलाई परेको त्यस्तो देखिन्छ, अत्यन्त कमलाई परेको देखिन्छ नि। भनेपछि अलिकति यो रिसर्च लिटरेसी पनि बढाउनुपर्छ। मलाई खुसी चाहिँ के लाग्यो भने हामीले यसरी अरू अरू विषयमा धेरै कुराहरू हुने गरेको थियो, तर यसरी रिसर्चकै बारेमा केन्द्रित भएर कुराकानी अत्यन्त कम हुने गरेकोमा हामीले यसरी कुराकानी गरिरहेका छौँ। र अघि सुरुमा भनेअनुसार कतिले हेरेर फेरि फिडब्याक पनि दिएर थप यसमा जान्ने सुन्ने रुचि देखाउनु भएकोमा मलाई खुसी पनि लाग्यो। र आज उठेका सबै कुराहरू हामीले विस्तारमा चर्चा गर्न जुन भ्याएका छैनौँ, समय मिलाएर फेरि फेरि हामी चर्चा गरौँला।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। र आज हामीले अनुसन्धान सम्बन्धी विषयमा केन्द्रित भएर जुन संवाद गर्यौं, आशा छ हजुरहरूले यसलाई हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ र हजुरहरूको केही जिज्ञासा भयो भने पुनः फेरि मलाई योभन्दा अगाडिको पटकमा जसरी मलाई चाहिँ हजुरहरूले जुन प्रतिक्रिया पठाउनु भएको थियो, हजुरहरूले राख्नु भएको अपेक्षा अनुसार आजको भिडियो हामीले त्यसैलाई आधार बनाएर हामीले बनाएका छौँ। यस्तै फेरि पनि हजुरहरूसँग केही प्रतिक्रिया भए, अपेक्षा भए, यस्तो किसिमको थिममा चाहिँ बनाइदिए हुन्थ्यो भन्ने किसिमको त्यस्तो केही हजुरहरूसँग भए मलाई चाहिँ मेसेजमा अथवा अब फेसबुककै माध्यमबाट अथवा त्यहीँ पनि कमेन्ट गरेर बताउनु भयो भने हामीले फेरि पुनः हजुरको जिज्ञासालाई चाहिँ समाधान गर्न हामी प्रयत्न गर्नेछौँ भन्दै आज म यहाँबाट बिदा लिन्छु। हस्त, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।